चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा मुलुकको राजनीतिमा देखिएका विभिन्न बाछिटामा केन्द्रित भएर संवाद गर्दैछौँ। यति बेला नेपाली सञ्चार माध्यम र नेपाली जनजनमा रासोपाका सभापति रवि लामिछाने र रासोपाका उपसभापति स्वर्णिम वाग्लेले भारतलाई प्रधानमन्त्री बनाइदियो तिमीहरूले भनेको अथवा नेपाललाई एउटा भारतको प्रान्त जस्तो बनाएर सिग्नेचर गर्न हामी तयार छौँ भन्ने गरेको कुरा उनकै पार्टीका महामन्त्री मुकुल ढकालले सार्वजनिक गर्दै र त्यो समय बित्दा नबित्दै डाक्टर स्वर्णिम वाग्लेको एउटा भिडियो पनि सार्वजनिक भयो, जो मोनोरो डक्ट्रीन भनेर उनले बोलेका छन्। त्यो भनिसकेपछि नेपालीहरू एकपटक झस्किएका छन्। उनले सर्वसाधारण मान्छेले नबुझ्ने शैलीमा प्रस्तुति दिए, तर त्यसलाई राम्रैसँग बुझ्ने हो भने बडो डरलाग्दो छ। अमेरिका आसपासका साना राज्यहरूमा अमेरिकाको अधिकार हुन्छ र त्यो प्रभाव अमेरिकाको रहन्छ, उनीहरूको उपनिवेश बन्न सक्छन् र त्यसले बनाउन सक्छ भन्ने आशयले भारतले पनि नेपाललाई, नेपालसहित आसपासका छिमेकीलाई त्यस्तै व्यवहार गर्न सक्छ र त्यो उसको अधिकारको कुरा हो, त्यसको विरोध गर्नु चाहिँ काँचो राष्ट्रवाद भनेर उनले भनेका छन्। के भन्न खोजेका हुन् डाक्टर स्वर्णिम वाग्लेले? यो यति बेला चर्चाको शिखरमा छ। सँगै नेपालको राजनीति र भू राजनीतिमा देखेका विभिन्न कुरामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यो नेपालको राजनीतिमा नि विगत लामो समयदेखि यहाँले त बारम्बार भन्दै आउनु भएको छ, सुगौली सन्धि यता चाहिँ नेपाल बडो सकसमा छ, बडो अप्ठ्यारोमा छ नेपाली नेताहरूकै कारण भनेर। पुराना नेताहरूमाथि भारत परस्तको आरोप लाग्यो, विदेश परस्तको आरोप लाग्यो, लाग्दै लाग्दै आयो, नेपाललाई बुझाउनै खोजे, लेन्डुप बन्नै खोजे भनिरहँदा उनीहरूले होइन भनेर चाहिँ त्यसको प्रतिकार पनि गरेका धेरै कुराहरू थिए। अहिले नयाँ भनेर आएको, वैकल्पिक शक्ति भनेर आएको वैकल्पिक नेताहरूले चाहिँ त्यही कुरा बोलेको र गर्न खोजेका हरकतहरू सार्वजनिक भएको छ। रवि लामिछाने र स्वर्णिम वाग्लेप्रति नै मैले इङ्गित गरेँ मुकुल ढकालको शब्द सापटी लिएर। यो किन यस्तो हुन्छ नेपालको राजनीतिमा? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो यो बुझाइको समस्या के हो भन्छ भने, जस्तो तपाईँले पुराना र नयाँ भन्नुभयो नि, हाम्रो समस्या पुरानो र नयाँ पनि होइन, अब बुढो कि तन्नेरी भन्ने पनि होइन, प्रत्यक्ष कार्यकारी अथवा चाहिँ संसदबाट चुनिने भन्ने पनि होइन। यो मान्छेलाई बराल्ने कुराहरू भए। मुख्य कुरो दृष्टिकोण, चरित्र र उसको स्कुलिङको हो। मान्छेको हेर्ने दिमाग कस्तो छ भन्ने कुरा हो। जस्तो मैले बारम्बार भन्छु, यिनी सबै जति रूपरङका मान्छे छन्, पुराना नयाँ युवा बुढा आदि इत्यादि, महिला पुरुष जेसुकै भनुन्, पहिलो कुरो त यिनी सबैको साझा व्यवस्था यही हो। यसैलाई यिनी लोकतन्त्र भन्छन्। विचारदेखि लिएर जति पनि प्रणालीहरू छन्, मूल्य मान्यता छन्, सबैका एउटै छन्, एजेन्डाहरू सबैका एउटै छन्। पहिलो कुरो मूलभूत अन्तर केही पनि छैन, काहीँ पनि छैन, पहिलो कुरो। दोस्रो हामीले बुझ्नुपर्ने कुरो के हो भन्छ भने, यो व्यवस्था, यो विचार प्रणाली बाहिरको कुनै शक्तिले आफ्ना दलालहरूलाई बक्सिस दिएको कुरा हो। यो यहाँको उत्पत्ति होइन, होइन। जस्तो हाम्रो देश हेरिकन, हाम्रो समाज हेरिकन विकास भएको कुरा होइनन्। कसैले आफ्नो सन्दर्भमा विकास गर्यो, आफ्नो दलाललाई चाहिँ तपाईँको बक्सिस दियो। त्यसैले जसले बक्सिस दिएको हुन्छ नि, कृपा गरेर जसले बक्सिस दिएको हुन्छ त्यो सत्तामा बस्ने मान्छेले त्यसको निम्ति काम गर्नुपर्छ, त्यो त्यसको नियति हो। त्यसकारणले यहाँको मन्त्री माननीय र चाहिँ प्रधानमन्त्रीको जागिर खाने हो भने बक्सिसवालाको काम गर्नुको चाहिँ तपाईँको विकल्प छैन, अर्को ढङ्गले यिनीहरू जान सक्दैनन्। दोस्रो कुरा। तेस्रो कुरा के हो भन्छ भने, तपाईँको अब माननीयसम्म आक्कल झुक्कल विकल्प नभएपछि कोही अलिकति राम्रो मान्छे पनि जान सक्ला, तर मन्त्री र प्रधानमन्त्री भन्ने कुरा विदेशी शक्तिको स्वीकृति बगैर जान असम्भव छ, बिल्कुलै असम्भव, यो काल्पनिक कुरा हो। त्यसकारणले जो मन्त्रीको हैसियतमा पुग्छन् नि, उनीहरू एउटै कोटिका हुन् भन्ने कुरो सबैले बुझ्नुपर्छ। यो बुझाइमा जो समस्या आउँछ नि, यिनी मान्छेले चाहिँ भिन्नता देख्न सुरु गर्छ। जब दृष्टिकोणै हुँदैन, हेर्ने आधारै उसको स्पष्ट हुँदैन, कसरी पनि हेर्ने, घटनालाई व्यक्तिलाई कसरी हेर्ने भन्ने कुरामा जब चाहिँ मान्छे बुझ्दैन अनि उसमा समस्या आउने कुरा हो। मैले चाहिँ यसलाई अनौठो पनि मान्दैन, अस्वाभाविक पनि मान्दैन। जस्तो अहिले संसदमा देख्नु भएको छ नि, जस्तो अब अरू त छोड्नुहोस्, अहिले नयाँ घन्टीका मान्छेहरू आछन्, कसैमाथि मानव तस्करीका मुद्दा लागिरहेछन्, के अरे आरोप लागिरहेछन्, कसैमाथि विदेशी नागरिकताका आरोप लागिरहेछन्, कसैमाथि नक्कली सर्टिफिकेट आरोप आएछन्, घन्टीवालाहरूमा नक्कली नागरिकता आरोप छन्, हो होइन, दुईटा नागरिकता, दुईटा पासपोर्ट आदि इत्यादि।
कसैमाथि नक्कली नागरिकता, नक्कली त भनौँ न होइन, अब दुईटा नागरिकता, दुईटा पासपोर्ट, सहकारी प्रकरण,
अब यिनी के हो भन्छ भने यो पनि अस्वाभाविक अनौठो होइन, मलाई त्यस्तो लाग्दैन। किन भन्छ भने जस्तो उठाइएका पात्रहरू जो चयन गर्छ नि विदेशीले, त्यो यस्तै मान्छे गर्छ होइन। मैले अघि नै भने नि, उसले दिएको बक्सिस व्यवस्था, जस्तो व्यवस्था उसले दियो, संविधान उसले बनाइदियो, कानुन यस्तो बनाऊ उस्तो बनाऊ त्यही गर्छ होइन, गठबन्धन यससँग बनाऊ त्यसैले भन्छ, यससँग तोड त्यसैले भन्छ,
उनीहरूको इच्छा चाहना बमोजिम हुँदैन।
होइन। हुने भएपछि यो हालतै हुन्न थियो क्या। मैले भन्न खोजेको जस्तो म तपाईँलाई भन्दैछु, म जस्तो अनि चाहिँ उसले चाहिँ के गर्छ भन्छ भने जस्तो राज्य उसको छ, व्यवस्था उसको छ, पात्रहरू सबै उसका छन्, त्यस कारणले उसले जे जे गराउँछ त्यो गर्नुपर्छ। जस्तो अहिले उपसभामुखको कुरो आइरहेको छ नि, गर्दिनँ भने भए उनी उपसभामुख बन्दैन थिएन, मैले बुझेको थियो होइन। किन विदेशीले जसलाई जसलाई पठाउँछ नि त्यो पहिले ट्र्यापमा पारिहाल्छ, किन भोलि कज्याउनु पर्छ नि, भोलि त कज्याउनु पर्छ। मान्छे स्वतन्त्र रह्यो, अब निष्कलङ्क तपाईँको रह्यो भने त भोलि त टेर्दैन होइन।
तर उनको विगत हेर्ने हो भनेपछि विभिन्न किसिमका अन्तर्राष्ट्रिय अवार्ड पाएको, बालबालिकाको क्षेत्रमा काम गरेको, आफ्नो सम्पत्ति नष्ट गरेर नाश गरेर करोडौँ चाहिँ बालबालिकाको लागि संरचनाहरू बनाएको एउटा विगत त त्यो छ नि।
होइन, यतो सुन्नु नै,
फेरि
संरचना बनाए होलान्, अब अलिकति आफ्नो लगानी गरे होलान्। एउटा चिज के भन्छ भने विदेशी, त्यो पनि पश्चिमाहरूले उनको मान्छे नभइकन एकजना कुनै राम्रो मान्छेलाई एवार्ड दिएको मलाई रेकर्ड देखाउनुहोस्, जो राम्रो मान्छे छ, जो उनको हातबाट प्रयोग हुँदैन होइन।
जस्तो अनुराधा कोइरालाका केसमा पनि CNN hero बनाउँदा यस्तै प्रचार भएको थियो है, हो
जो CNN दुई पटक सुपर हिरो, एकपटक हिरो, एकपटक सुपर हिरो, अनि त्यो मानव तस्करलाई झन्डै यहाँ राष्ट्रपति बनाएनन् होइन, चर्चा आयो। अब काङ्ग्रेसमा पसाएर 3 नम्बर प्रदेशको प्रमुख त बनाए, उनले त उठाउनै त्यस्तैलाई हो त्यस
भने ठ्याक्कै इन्दिरा राणाको केस पनि यस्तै हो।
होइन, यही हो मैले बुझेँ। जस्तो नै इन्दिरा आपराधिक पृष्ठभूमिको हुन् म त्यो भन्न सक्दिनँ, तर जो मानव तस्करीको कुरा आयो नि, यो कस्तो केस हो भन्छ भने त्यो उनले गर्नै पर्थ्यो। उपसभामुख जागिर खान उनले त्यो गर्नै पर्थ्यो, किन उनलाई त काहीँ त फसाउनु पऱ्यो नि त, भोलि कज्याउनु
बायोडाटामा त्यो योग्यता चाहियो,
हो, विदेशीले कन्ट्रोल गर्न त्यो योग्यता चाहियो। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, यो खेल कस्तो हुन्छ भने सबैको हकमा बुझ्ने। जस्तो भुटानी काण्डमा मैले तपाईँसँग पनि भनेको हुँ, 2016देखि यो विवाद बन्द नहुँदासम्म 400 जति भुटानी नक्कली भुटानीको नाममा नेपालीहरू लग्नेको अमेरिका, अमेरिका अरू होइन, लग्ने अमेरिका। 2016मा यो प्रोग्राम अमेरिकाले स्थगित गरेको छ। 1 लाख 1.25 लाख भुटानी लगेपछि यो कार्यक्रम बन्द गरेको छ, अफिस उठेको छ, बन्द भएको छ। विश्व खाद्य कार्यक्रमको अफिस पनि त्यहाँबाट उठेको छ झापाबाट। तर चाहिँ लगातार भुटानी लगिरहेछ। लग्ने अमेरिका, पठाउनेको आर्जु होइन, मुख्य अभियुक्त आर्जु, अरू त मिसिने चाहिँ अपराधी लुटेराहरू भए। अब त्यो आर्जुलाई किन गराउँछ त उसकै मान्छे आर्जुलाई किन गरायो त भन्दाखेरि आर्जुलाई चाहिँ उसले भनेअनुसार काम गर्नको निम्ति काहीँ त चाहिँ तपाईँको एम्बुसमा त पार्नु पर्यो, बल्छी त लाउनु पर्यो नि त, बल्छी लायो।
त्यो बल्छी लायो होइन घाँटीमा,
अनि त्यही बिचमा गगनहरूको ग्याङसँग यिनको ठसठस सुरु भइसकेको थियो धेरै पहिलेदेखि होइन। उनले अब गगन अब अर्को पुस्तालाई चाहिँ बाटो खोलिदिन भनिरहेको थियो अमेरिकाले, उनले नमानेपछि चाहिँ भुटानी काण्ड ल्याइदियो, लग्यो भुटानी आफै होइन। अनि उसले आफै लग्छ भने त तिनी नक्कली भुटानी हुन् भन्ने कुरो अमेरिकालाई नै थाहा छ, अनि बाहिर पनि उसले ल्याइदियो। बस उपसभामुखको केस यति हो, पुरानो केस हो नि त, यो त हिजो भएको होइन हो, नै त्यही त केही महिना भइगयो अथवा वर्ष भइगयो।
सन् 2023तिरको हो कि सायद।
अनि काङ्ग्रेसलाई थाहा थिएन यो कुरो, माओवादीलाई थाहा थिएन, केपी ओलीलाई थाहा थिएन, सबै थाहा हुन्छ, सबै थाहा हुन्छ।
कुन बेला कुन सार्वजनिक गर्ने भन्ने
कुन बेला के किरा बाहिर निकालिदिने र कसलाई त्यहाँ प्रयोग गर्ने खेल यति हो। जस्तो अहिले केपी ओली र शेरबहादुरको जो गठबन्धन बनाएर उनले जे काम गर्न खोजिरहेछन् त्यसमा अवरोध ल्याउँछन् कि भन्ने शङ्का भएका मान्छेलाई च्याप्न थाले। पहिले जे काम गरिरहेको थियो अब च्याप्न थाले, यिनको मुख बन्द गर्ने कुरा हो त्यो, अरू केही पनि होइन। अहिले कारबाही होइन, फेरि अहिले कारबाही होइन, अहिले तर्साउने मुख बन्द गर्ने कुरा मात्रै हो। तर यस्तो काममा सबै संलग्न छन्, एउटा होइन। जस्तो रविको दुईटा नागरिकता अहिले निर्लज्ज भएर काङ्ग्रेस जस्तो अपराधी डफ्फाले होइन नागरिकताको कुरो उठाइरहेछ, दुई दुई पटक मन्त्री भएको यिनलाई थाहा छ कि छैन होइन, दुईटा पासपोर्ट भएको थाहा छ कि छैन, यिनीहरूले प्रधानमन्त्रीको प्रस्ताव लगाएको हो कि होइन, सबै थाहा छ। तर त्यो विदेशीले कतिखेर के को निम्ति प्रयोग गर्छ कुरो त्यति मात्रै हो होइन। यिनी त वाचक मात्रै नै हो, यिनलाई त वाचक पनि छुट्याइएको हो। यो बोल भन्छ एउटा पाठ्यक्रम तपाईँको लेखेर दिन्छ, यिनले वाचन गर्ने हो, भट्याउने हो। अब त्योभन्दा बढी केही पनि होइन। त्यस कारणले यिनी सबै एउटै हुन् सारो त, तर मात्रामा अन्तर छ है। म फेरि जस्तो काङ्ग्रेस, माओवादी, एमाले जस्ता जघन्य अपराधीहरू यत्रो दशकौँ देश बर्बाद पार्ने जुन मान्छेहरू नि, यिनको तुलनामा पछि आएका मान्छेहरूको अपराधलाई त्यही स्तरमा राख्न सकिन्न। यिनको थोरै छ, थोरै छ, केही कुराहरू मात्रै छन्।
तर यिनीहरू चाहिँ हामी चाहिँ फरक हौँ, काङ्ग्रेस एमाले माओवादीले देशलाई लुटे, ब्रह्मलुट गरे, तन्नम बनाए, हामी फरक हौँ, देश जोगाउँछौँ भनेर आएकाहरूले हिजो तिमीहरूले पनि लुटेका थियौ, तिमीहरूले पनि खाथ्यौ, हामीमाथि मात्रै प्रश्न उठाउने भन्ने यिनीहरूलाई अधिकार छ कि छैन?
मैले त्यही भने जस्तो योभन्दा अगाडि भन्नुहोस् न, अब रविलाई कसरी चिन्थे मान्छेले? केपी ओलीको पकेटको मान्छे पनि चिन्थे, बाउ छोरा भूमिकै त्यही थियो, बाहिरी नै भूमिकै त्यही थियो होइन।
बाउ छोरा नै बनाए नि।
रवि लामिछानेलाई केपीको जस्तो अहिले गिरिबन्धु गिरिबन्धु गरिरहेछन्, यो कुरो यिनलाई थाहा थिएन। केपी ओली कस्तो मान्छे हो भन्ने कुरो यिनलाई थाहा थिएन, तर छोरो त बन्यो नि, एक टाइम छोरो बन्यो। अब अहिले केपी ओली सबभन्दा ठुलो शत्रु बनिरहेछ उसैको, र एमाले पनि त्यसै गरी खेदो खनिरहेछ,
हिजो गिरिबन्धुको विषय उठाउने काङ्ग्रेस आज चुप्प छ संसदमा, हेर्नुहोस् त,
चुप्प छ। गिरिबन्धुको कुरो उठाउने काङ्ग्रेस चुप्प छ, भुटानीको कुरो उठाउने चाहिँ एमाले चुप्प छ।
एमाले चुप्प छ। अब बोल्ने भूमिकामा चाहिँ प्रचण्ड र रवि देखिया छन् फेरि बाहिर।
भनेपछि मैले
हिजो चाहिँ सबै कुरामा प्रचण्ड चुप्प थिए फेरि,
चुप्प थिएँ नहेरे यो चाहिँ ध्रुवीकरण र एउटा अन्तर्विरोध कित्ताकाटको स्थिति सिर्जना गर्ने बस यति हो। अहिले विदेशीको प्रयोग के हो भन्छ भने एउटालाई एउटा क्याम्प बनाएर राख्ने, अर्कोलाई अर्को क्याम्प बनाउने। जस्तो होइन ननी एउटै सेन्टर, ननी एउटै सेन्टर हो भने चाहिँ यिनको चाहिँ जस्तो राजनीतिक लडाइँ केमा हो त, खै त त्यो देखिनु पऱ्यो नि।
तर सबै एकै ठाउँका हुन्, यिनीहरूको सेन्टर एउटै हो,
जस्तो घन्टीहरूको काङ्ग्रेस एमाले माओवादीबाट फरक खालको दृष्टिकोण, विचार, लाइन, दिशा के हो के त्यो अमूर्त चाहिँ तपाईँको त्यो तिघ्रा ठटाएर मात्रै, तिग्ता ठटाएर मात्रै त भिन्नता त बुझिन्न होइन। जब सरकारमा पनि सँगै बस्न सकिन्छ, मन्त्री पनि सँगै खान सकिन्छ होइन, अब कसैलाई बा भन्न पनि सकिन्छ, कसैलाई चाहिँ दाजुभाइ बनाउनु पनि तपाईँ सकिन्छ, र व्यवस्था पनि यही हो, एजेन्डा पनि यिनै हुन्, मुद्दा पनि यिनै हुन्। भनेपछि अनि उनी फरक भने के, कहाँ हो कि फरक भने होइन?
उमेर र अनुहार मात्रै फरक हो।
होइन, उनका गफ फरक भए, गफ फरक भए त्यो पनि कुर्सीमा नजाँदासम्मका गफ होइन। जस्तो यही रविकै कुराहरू छु मैले, हामीले बुझ्ने गर्छ भने उनी अघिल्लो पटक गृहमन्त्री भए बेला उनले पहिलोपटक गरे निर्णय के, तपाईँ सम्झनुहोस्, पहिलोपटक के राष्ट्रिय परिचयपत्र रुजु गर्ने अधिकार फ्रेन्च कम्पनीलाई दिने, अथवा नेपालीहरूको सबै बायोडाटा चाहिँ विदेशीको हातमा चाहिँ लगेर चाहिँ तपाईँको बुझाइदिने, सबै तथ्य सबै सिधाइदिने।
राष्ट्रिय परिचय पत्र, हाम्रो इन्टरनल सेक्युरिटी सबै सुम्पिने।
रविले गरे त्यही होइन। अनि रवि चाहिँ तपाईँको अहिले जस्तो तपाईँको ओली प्रचण्डभन्दा फरक के, जब जस्तो यिनी दलहरूको जो 63 सालपछि यिनको पहिलो निर्णय के, पहिलो निर्णय जन्मको आधारको नागरिकता, जो बारबदीमा पनि लेखिया छैन, कुनै दलको घोषणापत्रमा पनि छैन, तर दलीय बैठकमा पहिलो कुरो त्यही छ। भनेपछि रविले उठाउँदै नउठाएको मुद्दा उनको पहिलो निर्णय, गृहमन्त्रीको रूपमा पहिलो निर्णय राष्ट्रिय परिपत्र रुजु गर्ने अधिकार फ्रेन्च कम्पनीलाई दिने भनिसकेपछि रविको होइन। अब यिनी हामीले त घटनाबाट व्यवहारबाट उनी के गर्छन् त्यहाँबाट नै हेर्ने हो होइन। उनी कुर्सी नभए बेला के कुरो गर्छन् त्यो हेरेर त साध्य लाग्दैन। यही काङ्ग्रेसले होइन, यही चाहिँ प्रचण्डसँग सरकार गिरेपछि प्रधानमन्त्री बनिदियो हामी बनाउँछौँ भनेर रवि कहाँ गएको होइन। अनि त्यो रवि अहिले भ्रष्टाचारी भयो, त्यो रवि
मुकुलकै शब्द सापट लिने भन्दा काठमाडौँमा दुईवटा क्षेत्र त काङ्ग्रेसले रासपालाई छोड्या भन्ने आएको, एउटा गगनसहित
रासोपालाई छोडेको हो होइन, हो त रासोपाले पनि छोडेको हो होइन, गगनको क्षेत्र त छोडेको छैन, काङ्ग्रेसले छोडेको हो।
रासपाले पनि छोडेको, काङ्ग्रेसले पनि रासपालाई छोडेको।
भनेपछि तपाईँको यो सबै चिज चाहिँ तपाईँको छोडिकन यिनलाई अब कहाँनिर चाहिँ यिनको फरकपन खोज्नुहुन्छ। त्यस कारणले मात्रै के हो भन्छ भने यो विदेशीहरूले एउटा भूमिका दिन्छ, साम्राज्यवादीले एउटा भूमिका दिन्छ होइन, तैँले यो खेल अहिले यति बेला यो खेल, उति बेला त्यो खेल, बस त्यो भूमिकामा यिनी चाहिँ तपाईँको नाच्ने हो। त्योभन्दा अर्को यिनको केही पनि छैन। यिनी बिचको जो कथाकथित विवाद हुन्छ नि, यो विवादमा चाहिँ लागेर बहस गर्नु जस्तो तपाईँको मूर्ख मान्छे त दुनियाँमा कोही पनि हुँदैन।
अब यही विषय तपाईँले जुन तथ्यमा आधारित कुराहरू गर्नुभएको छ, यही विषय चाहिँ कहिलेकाहीँ काङ्ग्रेसका, एमालेका, माओवादीका, रासपाका नेताहरू तपाईँ बसेकै ठाउँमा आएर हामीले प्रश्न सोद्धा तपाईँहरूमाथि उनीहरूले कन्सपिरेन्सी फैलाए, कन्सपिरेन्सी थ्योरीको कुरा गरे, यी सबै षड्यन्त्रपूर्वक कुराहरू हुन्, आशंका हुन्, यिनीहरूले प्रोपोगन्डा मचाउँदैछन् भनेर तपाईँहरूमाथि खनिन्छन् कि
होइन भने त्यो घटनामा देखेका, दुनियाँले देखेका तिनी होइन भने यस्तो हो त, रविलाई प्रधानमन्त्री बनिदेऊ भन्ने काङ्ग्रेसले राखे प्रस्ताव त्यही रविले बोलेको छ, त्यो कन्सपिरेसीको कुरा हुन्छ।
तथ्य र प्रमाणका आधारमा बोला, आशंका नगर भनिदिन्छन्।
मै कहाँ प्रस्ताव पठाइदिए भनेर रवि आफै बोलेको छ, त्यो कन्सपिरेसी हुन्छ। अनि चाहिँ तपाईँको दुईटा नागरिकता रविको छ भन्ने भन्दा भन्दै चुनाव लड्न दिने, पार्टी दर्ता गर्न दिने, गृहमन्त्री उप प्रधानमन्त्री बन्न दिने त्यही काङ्ग्रेस होइन, त्यो कन्सपिरेसीको कुरा हो त्यो।
अनि त्यसलाई दुईवटा नागरिकता कुरो त्यो पहिलेदेखि हो हल्ला भएको छ। यो यसको नेपाली नागरिकता छैन, यसको पार्टी दर्ता हुनुहुन्न, यसको नेतृत्वमा निर्वाचन आयोगको मुद्दा परेको छ। त्यो काङ्ग्रेसको दिमागमा त्यो बेला परेन, त्यो काङ्ग्रेसलाई थाहा छैन, अनि किन नबोले?
यो जाना जान आँखा चिम्ले हो।
होइन, आँखा चिम्लेको होइन। यिनीहरू के हुनुपर्छ भने यिनीहरू बिल्कुल निर्जीव पूर्जा हुन्, यिनीहरू बिल्कुल निर्जीव पूर्जा होइन। यिनीसँग न साहस छ न चाहिँ दिमाग छ। यिनलाई चाहिँ रिमोटबाट चाहिँ तपाईँको त्यो चाहिँ बटनबाट चलाउने पूर्जाहरू हुन्। त्योभन्दा बढी यिनको औकात र हैसियत केही पनि छैन। यति निर्लज्ज, यति फोहोरी, यति घिनलाग्दा, जस्तो अहिले भनिरहेछन् के अरे चाहिँ सहकारी छोडिन्न अथवा चाहिँ तपाईँको त्यो उपसभामुखको छोडिन्न, ल गरी हेरौँ न, मलाई विश्वासै छैन। उनले कारवाही गर्छन् भने मलाई विश्वासै छैन। किन त्यो त कारवाही त गर्ने दिनु पऱ्यो नि त। अहिले त जसले आदेश दिएको छ त्यसले मात्रै के भने भन्छ, यिनलाई यति तर्साएर मुख बन्द गर है, यिनलाई अगाडि बढ्न नदेऊ भनेको छ। यिनले त्यो बोलिरहेछन्, तर कारवाही गर्न अहिले दिँदैन। कारवाही गरेपछि यिनलाई थामिन सक्नुहुन्छ होइन। यिनी अछुता छन्, जस्तो यिनका कुरा आउँदैनन्, यिनका गिरिबन्धुका कुरा आउँदैनन्, छताछुल्लो हुन्छन् भोलि। यिनका भुटानीका कुरा आउँदैनन् होइन, कसका हुन् चाहिँ निर्मलाका कुरा आउँदैनन् अथवा चाहिँ सुनका कुरा आउँदैनन्, बालौटारका कुरा सबै छताछुल्लो हुन्छ।
गिरिबन्धुको विषयमा भनेपछि अहिलेको संसद 2079 पछि निर्वाचित भएर आएको केही अपवाद बाहेक दलका नेताहरूको बिचको चाहिँ बार्गेनिङ गर्ने ठाउँ मात्रै हो। बार्गेनिङ
होइन, सुन्नुहोस्, म यहाँको मात्रै यहाँको त मैले त भन्छु नेपाललाई हेरिकन बहसै नगरौँ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले अमेरिकामा त्यो टकर कार्लसन भन्ने जसले पुटिनको अन्तर्वार्ता लिए, उनले अस्ति एउटा चाहिँ बोलेको कुरो मिडियामा आइरहेछ, अमेरिकामा एउटा मुर्दा उठाइदिए पनि राष्ट्रपति जिताउन सकिन्छ भनेको छ।
जसले पुटिनको अन्तर्वार्ता लिएर भनेको
मुर्दा, मरेको लास वा कुनै पुतलीलाई राष्ट्रपति उठाइदिएपछि त्यसले जित्छ भनेको छ। कसरी जित्छ त भने अमेरिकन चुनाव पैसाबाट हुने चुनाव हो, त्यो मत हानेर हुँदैन, यहाँ फैसला हुँदैन। यहाँ कसैले मत दिएर यहाँ चुनावको फैसला हुँदैन। फैसला पैसाले गर्छ र पैसा परिचालन गर्ने डिप स्टेट छ, पछाडिको माफिया छ पर्दाभित्रको, सबै सत्ता उसले चलाउने हो राजनीति।
माफिया,
अमेरिकाको चुनाव यस्तो चुनाव भइसक्यो त अमेरिका प्रजातन्त्रको ठेकेदारको प्रजातन्त्रको त्यो हालत छ होइन। अमेरिकाको राष्ट्रपति उम्मेदवारको चयन डिप स्टेटले गर्छ। जस्तो बाइडेनले अहिले नोमिनेसन फिर्ता लिए होइन, अहिलेसम्म कत्रो जिद्दी थियो, त्यो दिमाग फेल भइसक्यो मान्छे, दुनियाँलाई थाहा छ। किन त्यो बाइडेनको कुरो त होइन नि त, त्यो त डिप स्टेटको कुरा हो त्यो होइन। उसले
उनी उठ्छु भनेर पनि पाउँदैनन्, बस्छु भनेर पनि पाउँदैनन्।
पाउँदैनन् होइन। बाइडेनलाई सकेसम्म चाहिँ, किन बाइडेनलाई काम गराउनु जति सजिलो छ नि त्यति सजिलो अरूलाई छैन भनी लाग्यो। बाइडेनले अड्डीले अहिलेसम्म यी चुनाव हुन 4 महिना मात्रै बाँकी छ, यत्रो तमासा। अब अर्को उम्मेदवार अगाडि सार अब प्रचार गर्ने समय छैन, मान्छे कन्भिन्स गर्नु पर्यो होइन।
अमेरिकन इतिहासमा यस्तो भएको थियो कि चुनावको मुखमा
होइन, यो छताछुल्लो भएको हो। अमेरिका सधैँभरि डिप स्टेटले चलाएको देश हो। मैले त धेरै पटक भनेको छु। त्यो मात्रै होइन, यो जुन दिन चाहिँ तपाईँको अमेरिकाको रिजर्भ, तपाईँको के अरे फेडरल रिजर्भको गठन भयो, यो 1912 को कुरा हो, जो ब्याङ्क केन्द्रीय ब्याङ्क बन्यो नि, त्यो बेला जस्तो डलर त राज्यको कन्ट्रोलमा छ अहिले पनि, त्यही डिप स्टेटले चलाउँछ, चाहे त्यसलाई कर्पोरेट हाउस भन्नुहोस् चाहे माफिया भन्नुहोस्, डलर नै उसको कन्ट्रोलमा छ, उसले प्रकाशन गर्छ। अमेरिकाको 1912 देखि अहिले हो, तपाईँको कति हो, 112 वर्ष भयो। 112 वर्षदेखि ऊ डिप स्टेटबाट चल्छ होला। डिप स्टेटको स्वरूप फरक होला, हिजो एउटा थियो, हिजो धनाढ्य जमिनदार भनिन्थ्यो, पुँजीपति थिएनन्, अब तिनी पुँजीपति भए।
सर्वसाधारणले बुझ्ने गरी डिप स्टेटको परिभाषा भनिदिनुहोस् त, यहाँ सबै मान्छेले बुझेको छैन,
डिप स्टेट भनेको जस्तो नै जस्तो नेपालमा एउटा चलन थियो नि, यहाँ भूमिगत गिरोह भन्थे होइन, जस्तो पञ्चायतकालमा सूर्यबहादुरले भूमिगत गिरोह भन्थे, अनि त्यो भूमिगत गिरोह देखिन्न बाहिर हो, चलाउने त्यो पर्दाभित्र हुन्छ।
तर त्यसैले चलाउँछ।
अब त्यो नीति निर्माण गर्ने, रणनीति बनाउने होइन, जससँग पैसा छ होइन, जो पैसा जसले हातमा लिएर बसेको छ त्यो भनेको कर्पोरेट हाउस, माफिया होइन, विभिन्न अपराधी तत्त्वहरू, जस्तो चाहिँ तपाईँको यो द्वन्द्व भड्काउने सबै यिनै हुन्। राष्ट्रपति हो, राष्ट्रपति होइन, यिनको त हातै छैन, कामै छैन। जस्तो त्यो बाइडेन मात्र होइन, ट्रम्पको पनि के भन्छ भने जस्तो अमेरिकामा बन्दुक नियन्त्रण गर्न यत्रो चाहिँ मान्छे मारिरहेछन्, बन्दुक कन्ट्रोल गर, यसरी भगाभग किन्न नदेऊ होइन, सीमित गरौँ। 34 करोड मान्छे भएको अमेरिकामा 39.5 40 करोड चाहिँ बन्दुक छन् व्यक्तिका हातमा, तर कन्ट्रोल हुँदैन।
बन्दुक छन्।
किन हुँदैन भन्छ भने त्यो राइफल एसोसिएसन जो छ नि बन्दुक निर्माण गर्ने, त्यो छाता सङ्गठन हो। त्यो राइफल एसोसिएसन, त्यसको चाहिँ रिपब्लिकनहरूको सबभन्दा ठुलो आर्थिक स्रोत राइफल एसोसिएसन। जहिले पनि कन्जर्भेटिभले भाँड्छ त्यो बन्दुक नियन्त्रण गर्ने भन्दाखेरि, किन फन्डिङ गर्ने त्यही छ, ठुलो फन्डिङ गर्ने त्यही छ होइन। जस्तो रिपब्लिकलाई चलाउने डिप स्टेट त्यो हो, होइन। धेरै धेरै यस्ता पात्रहरू हुन्छन् नि त डिप स्टेटको रूपमा काम गर्ने। जस्तो बाइडेन अब अहिलेसम्म राख्यो राख्यो, अब थेग्न नसक्ने भयो। अस्ति झनै झनै श्रीमती भनेर अर्को आइमाईलाई झनै चुम्बन गर्दैन। अस्ति भर्खरै श्रीमतीले ताने एउटा चाहिँ मान्छे चिन्न नसक्ने भएको यो हाल भएपछि अहिले उम्मेदवारी फिर्ता लिन त लगायो, अब सम्भव नै भयो
मान्छे पनि चिन्न नसक्ने अवस्था। त्यही डिप स्टेटले यत्रो भारी बोकाइरह हो बाइडेनलाई, चाहँदा चाहँदै अथवा नचाहँदा नचाहँदै।
हो होइन। बिल्कुल त्यही हो कि होइन। टकर कार्लसनले जब भन्छ भने तपाईँ हामी के कुराहरू, ऊ त अमेरिकी हो, त्यो पनि त्यत्रो बुझेको पत्रकार, विश्वमा चर्चित पत्रकार, सारा आन्ध्रा भुँडी सबै बुझेको, उसले त चाहिँ मुर्दा पुतलालाई पनि राष्ट्रपति जिताउन सकिन्छ, अमेरिकाको चुनाव त्यो हो भन्छ। त्यो मात्रै होइन, अर्को हिजो मात्रै एउटा अर्को रिपोर्ट आएको छ, तपाईँको सिआइएका पूर्व चाहिँ तपाईँको अधिकृत सिआइएका वरिष्ठ अधिकारी, रिटायर्ड अधिकारीको एउटा भनाइ आएको छ, ट्रम्पमाथि फेरि गोली प्रहार हुन सम्भव छ, त्यो सम्भावना अझै प्रबल छ भनेर उनले भनेका छन्। धेरै घटना जस्तो ट्रम्पलाई सिद्ध्याउन एउटा डिप स्टेटले हो त्यो डिप स्टेट भने त्यो डिप स्टेटले के हो र उनले भनेका छन् त्यहाँ विवरणमा, जस्तो पोर्न स्टार काण्ड खडा गरियो, यो रुसी पपेट हो भन्ने चाहिँ अब क्याम्पेन चलाइयो होइन, 34वटा चाहिँ आपराधिक मुद्दा दर्ता गरियो, कागजहरू चोरेको आरोप लगाइयो होइन, अनि चाहिँ तपाईँको ब्याङ्क ठगीदेखि लिएर दुनियाँ आरोप लगाइयो।
अस्ति चक्कु प्रहार पनि भयो अरे झन्डै भन्ने कुरा पनि सुन्यो।
सारा अवरोधहरू पार्दा पार्दै पनि ट्रम्पलाई रोक्न नसकेपछि गोली हाने हो भन्छ उसले, अनि अन्तिममा गोली हान्यो। त्यस कारणले हो डेमोक्रेट चलाउने डिप स्टेट त्यो हो भन्छ क्या उसले। त्यस कारणले त्यसले त चाहिँ डेमोक्रेट त भन्दैन, भोलि आफ्नो इन्ट्रेस्टमा के अरे चाहिँ ट्रम्पमाथि फेरि गोली चलाइदिन सक्छ र ट्रम्प चाहिँ चुनाव अगाडि मारिन सक्न सम्भव छ, उसले त्यो भनेको छ, उसले त्यो अनुमान गरिरहेछ। माने अमेरिकाको लोकतन्त्रको असली हालत यो हो, यो हिजो एक्सपोज नभएको हो, सधैँ यही थियो। हिजो एक्सपोज किन भएन भन्छ भने जस्तो संसारमा मोनोपोली थियो, अब मिडिया सबै माफियाका थिए, उनको एकलौटी थिए, सामाजिक सञ्जाल थिएन, उनको मिडियाले सेन्सर गरेर जे दिन्थ्यो त्यही हो हेर्ने, त्यसैमा भर पर्नु पर्यो। तर अहिले टुट्यो, मिडिया उनको हातमा छैन अहिले, कम्तीमा पनि सामाजिक सञ्जालको कारणले मिडिया उनको कन्ट्रोलमा अब रहेन। त्यस कारणले यिनी सबै छताछुलुन्न भए अहिले त होइन, आएको मात्रै हो, यो त बाहिर सतहमा आएको हो। भनेपछि अमेरिकाको प्रजातन्त्रको त्यो हालत छ। अनि यिनका चाहिँ यिनी कुत्ताहरू, कुत्ताको पनि हैसियत नभए मान्छेहरू, अब यिनको चाहिँ लोकतन्त्रको के बहस गर्नु छ, त्यो औचित्यहीन होइन, लाजमर्दो कुरो क्या। अनि यिनका पार्टी रे, अनि यिनले चाहिँ आफ्नो विवेकले चाहिँ तपाईँको छलफल गर्ने, निर्णय गर्ने, अनि चाहिँ आफ्नो सुझबुझबाट गठबन्धन गराउने, सबै वाहियात बहस हो यो। मात्र के हो भन्छ भने यो घर तल्लो स्तरका चाहिँ तपाईँको भाडाका मान्छेहरूलाई उसले एउटा लेखेर दिन्छ होइन, दुई चार तपाईँको सेन्ट वाक्यहरू दिन्छ, यो पाठ गर, पाठ गर्ने, बस पाठ गर्ने हो।
अहिले जसरी सात बुँदेको चर्चा छ, सात बुँदे सार्वजनिक पनि भयो, सात बुँदेमा के के छ भन्ने कुरा पनि हेरियो। यो सात बुँदे पनि यिनीहरूले आफ्नो दिमागले आफ्नो मनले गरे कि गरेनन्? यो सात बुँदेमा टेकेर बनेको सरकारको अब आयु कति देख्नुहुन्छ, यो कति लामो समय जाने देख्नुहुन्छ? अब यसपछि त विकल्प पनि त छैन नि संसदभित्र,
होइन यस्तो छ, सात बुँदेमा केही पनि छैन। मैले देखेँ त्यो सात बुँदे त्यो कुनै सहमति नै होइन, मैले केही पनि देख्दिनँ। त्यहाँ एउटै कुरा छ, त्यहाँ एउटै कुरा छ, म त्यसमा अहिले जान्छु। एउटै सात बुँदाभित्रको चाहिँ अलिकति चर्चा गर्न लागि एउटै कुरा हो, भोलिको भुरान्ती हेरेर। अब त्यसको अर्को एउटा पाटो म पहिले भनिहालौँ। जस्तो अब ओली भन्छ नि, त्यहाँ चाहिँ विकासका कुरा छन्, सुशासनका कुरा छन्, निराशा चिर्ने कुरा छन्।
निराशा चिर्ने कुरा चाहिँ।
अब उनीहरूले जे लेखेका छन् त्यो गर्ने मान्छे हुन् कि होइनन् भन्ने कुरातिर जाउँ। चरित्र हामीले हेर्ने हो, एउटा घटना भए पुग्छ, आगरे अलङ्कार बुझिन्छ भने जस्तो। जस्तो ओलीले बहुमत के अरे चाहिँ मत सिद्ध गरेकै छैन, विश्वासको मत लिएकै छैन होइन। त्यो राष्ट्रपतिले ल प्रधानमन्त्री भइस् भनेर थमौटीको घोषणा गर्ने बित्तिकै वैधानिकता त पाएको छैन। ओलीको पहिलो काम के? माफियाहरूको विद्युत पैसा असुल चाहिँ बक्यौता चाहिँ असुली नगर, केपीले भनेको थिए होइन। त्यो ओलीको धर्म हो होइन। ओलीलाई कसले चलाउँछ यहाँ गएर बुझ्ने हो, ओलीको धर्म हो। विद्युत महसुल राज्यलाई नतिर्ने भने अपराधी हो, तिनी चाहिँ सिधै थुनिने र चाहिँ गोली हानिने मान्छेहरू हुन् माफिया होइन।
अनि कुलमानले त्यो ठिक गरे रोकेर
अडान त ठिक गरेको छ, तर कुलमानको नियतमा म जान्दिनँ, किन कुलमान पनि एमसिसी बोर्डमा बसेका मान्छे हो होइन। नेपाल विरुद्ध अमेरिकाले जो तरबार सोझाएको छ त्यसको बोर्डको त्यत्रो महत्त्व दिएर अमेरिकाले राखेको छ त्यहाँ। कुलमानको म त्यहाँ जान चाहन्न। त्यो यो अडानमा, यो लडाइँमा चाहिँ कुलमानको अडान ठिक छ होइन, तर अब कुलमानले कुन प्रयोजनको निम्ति अडान लिए त्यो छुट्टै कुरा हो। जस्तो टकराउको स्थिति आयो नि ओलीसँग, कुलमानले के भने भन्छ भने कुलमानले गर्दैन पनि भनेको छैनन्, मलाई लिखित चाहियो भने लिखित चाहियो, लिखित चाहियो होइन, लिखित हो।
मन्त्री परिषदबाट निर्णय भएर आउनु पर्यो, मौखिक आधारमा म गर्दिनँ।
लिखित ओलीले लिखित दिँदैन, त्यो त फस्ने कुरा हो, त्यो त अपराध गरिरहेको छ ओलीले, होइन। सर्व तपाईँ हाम्रो बिजुली चाहिँ तपाईँको उसले निर्धारण समय पुग्यो भने तपाईँको एक सेकेन्ड पनि चाहिँ त्यो रहनु ठ्याक्कै बिजुलीका बत्ती काटिदिन्छ,
जरिमाना तिराइहाल्छ नि।
जरिवाना तिरिहाल्छ, होइन, एक सेकेन्ड पनि काट्दैन, राख्दैन।
अब त्यो डेडिकेटेड लाइनको चाहिँ
भनेपछि यत्रो अरबौँ रुपियाँ जब चाहिँ तपाईँको नतिरेका मान्छेलाई विद्युत जोड्दै जब ओली भन्छ भने ओली कसको?
पहिलो काम शपथ नखाँदै के अरे विश्वास नलिँदै,
उसको पहिलो शपथ नखाँदै विश्वासको मत नलिँदै ओलीको पहिलो काम उसले आफ्नो धर्म निर्वाह गरिरहेछ, होइन। ऊ जसको निम्ति अपराध गर्न खटाइएको छ त्यसको निम्ति उसले धर्म निर्वाह गरिरहेछ, होइन। ऊ माफियाको मान्छे हो। त्यही डिप स्टेट अघि हामीले भन्यौँ नि, ऊ उसको एउटा पुतला हो ओली भनेको, बढी केही पनि होइन। अनि अब त्यो सात बुँदेले गर्ने के त? अब गर्ने त त्यस्तै काम हो अपराध। जस्तो गिरिबन्धु, जस्तो पुलिसहरू चेन्ज फेन्ज गर्न लाखान् यिनीहरूले, त्यो भुटानी चाहिँ छानबिन गर्ने, गिरिबन्धु कसका छानबिन गर्ने, अपराध छानबिन सबै तित्रभित्र पार्न लान्। भुटानी काण्ड चाहिँ डिसमिस पार्ने, गिरिबन्धु डिसमिस पार्ने, ओम्नी डिसमिस पार्ने, यति डिसमिस पार्ने, होइन। योभन्दा बढी उनीबाट केही पनि हुन्न। ल विदेश गएका मान्छेहरूलाई हामी यो आधार दिएर यति मान्छे फर्काउँछौँ घोषणा गरौँ त, होइन। अथवा उत्पादनमा हामी यति लगानी गर्छौँ, यति मान्छेलाई रोजगारी दिन्छौँ, यति उद्योग बनाउँछौँ, त्यो घोषणा गरौँ त, केही पनि छैन। सात बुँदामा केही पनि छैन। यिनले चाहिँ यिनलाई पाल्ने यिनका मानस पिताहरू, पर्दाभित्रका मानस पिताहरू प्रतिको धर्म यिनले निर्वाह गर्ने एउटा सात बुँदेको सहमति। दोस्रो त्यहाँ देखिने के हो भन्छ भने संविधान संशोधनको कुरा गरिरहेको छ, त्यति हो। सात बुँदेमा यिनका आफ्ना भित्रका कुरा छोडेर अब शेरबहादुरले चुनाव गराउने, ओली प्रधानमन्त्री खाने, अब यिनी चिज छोडेर त्यहाँ चाहिँ अलिकति चाहिँ चर्चा गर्न लायक हो कि भन्ने संविधान संशोधन। तर त्यो संविधान संशोधनको निम्ति राखिएको बुँदा होइन, त्यो होइन, त्यो अर्कै छ।
त्यो के का लागि हो? त्यो
जस्तो संविधान अलि पछि हेर्ला, उनले कुरो बटारिसके, उनले कुरो कहाँ बटारिसके भन्छ भने होइन यो त राष्ट्रिय सहमतिबाट गर्ने भने हो भन्छन्। राष्ट्रिय सहमति हुन्न, राष्ट्रिय सहमति हुन्न।
यो संविधानमै छैन नि राष्ट्रिय सहमति भन्ने त। राष्ट्रिय सहमतिको सरकार राष्ट्रिय सरकार भन्छन्,
नै त्यही पनि सबैको उनले भन्न खोजेको राष्ट्रिय सहमति भने संसदमा भएका सबैको सहमति, राष्ट्रिय सभा भन्ने होला, त्यो हुन्न, होइन। नभइसकेपछि संविधान संशोधन हुन्न। अब तर किन राख्या त भन्छ भने दुईवटा कारण। एउटा त्यो संविधान संशोधनको नाममा यिनले गर्न सक्ने, त्यो पनि सकेछन् र यिनको सरकार चलेछ भने यिनले गर्न सक्ने निर्वाचनका केही नियमहरूलाई बदल्ने, अब नयाँ पार्टीहरूलाई उठ्न नदिने, अलिकति सिट जित्नेहरूलाई राष्ट्रिय पार्टी बन्न नदिने, संसदमा चाहिँ त्यही अलिकति ठुला भनिएकाहरूको एकलौटी गर्ने, सिन्डिकेट गर्ने, एउटा त्यो दिशातिर निर्वाचन सम्बन्धी केही कानुनहरू यिनले बदल्छन्।
सिन्डिकेट गर्ने,
त्योभन्दा अगाडि केही पनि हुनेवाला छैन। अर्को चाहिँ त्यसो भए यो संविधान संशोधनको कुरो कहाँबाट आयो? राष्ट्रिय सहमति आम सहमति बनाएका छन् जो असम्भव छ, यो कुरो किन आयो त भन्दाखेरि त्यो चाहिँ ध्रुवीकरण गर्ने र लडाउने त्यो विदेशीहरूको डिजाइन हो। जस्तो ओली र शेरबहादुर मान्छे मार्फत मान्छेलाई भट्काउने, संविधान संशोधन भने तर्सायो नि त, जस्तो त्यहाँ लेख्या त छैन तर समानुपातिक हटाउने, होइन, थ्रेसहोल्ड बढाउने, अब चाहिँ तपाईँको थ्रेसहोल्ड नकाट्नेको चाहिँ प्रतियोगिता दुई दलीय सिस्टममा जाने कुरा त धेरै आए, होइन।
दुई दलीय सिस्टममा जाने,
अनि यो भनेर चाहिँ एउटा कितालाई भट्काइदिने र अर्को कितालाई के भनेर गर्नु, ल पश्चागमनको खतरा बढ्यो, होइन, अग्रगमन जोगाउनुको निम्ति पहिचानवादीहरू अथवा जे उपलब्धि प्राप्त छ, होइन, यसलाई रक्षा गर्न चाहनेहरू एकजुट हुनु पर्यो। अब दुईवटा किता खडा गर्ने, यो ठ्याक्कै 52 सालको रणनीति हो यिनीहरूको। काङ्ग्रेस एमाले एकातिर र माओवादी अर्कोतिर लगाएर यिनले 10 वर्ष मान्छे मारे नि, नेपाली मारे नि। हो यस्तै गरेर एउटा द्वन्द्व र युद्धको वातावरण सिर्जना गर्ने र त्यो वातावरण सिर्जना भएपछि कसरी चाहिँ अगाडि खेल्न सकिन्छ अर्को रणनीति बनाउने, बस त्योभन्दा बढी चाहिँ त्यो सहमतिमा केही पनि छैन। त्यो हुने कुरा पनि होइन, मैले सम्भव पनि देख्दिनँ। उनीहरू चाहिँ तपाईँको मान्छेलाई उत्तेजित बनाउन प्रयोग गरिए, ओली र शेरबहादुर प्रयोग गरिए, अनि त्यो उत्तेजित भएको मान्छेलाई एक ठाउँमा गोलबन्द गरी जिम्मा छ यता प्रचण्डको, यसलाई जिम्मा दिएका छन्। अब त्यसमा भोलि जोडिन्छन्, भोलि बाबुराम पनि जोडिन्छन्, मुद्दामा त जोडिने भयो नि त अब, होइन, सङ्गठनमा पो फरक छ त, मुद्दामा त जोडिने भए। अनि चाहिँ जो जो प्रचण्ड विरोधी थिए नि आजसम्म सङ्गठनात्मक हिसाबले हेर्दा ती सबै अब प्रचण्डवादी बन्छन्, उनको नेतृत्वमा आउँछन् मुद्दाका आधारले। यो ध्रुवीकरण एकचोटि गराएर एकचोटि लडाउने र मलाई लाग्छ, मैले अनुमान, मैले त धेरैपटक भन्दैछु, यस्तै यिनी यो ग्याङका बिचमा, यो चाहिँ भाडाको ग्याङको बिचमा अलिकति द्वन्द्वको स्थिति ल्याएर ढ्याप्पै त्यही बिचमा यिनको लडाइँ हो भन्ने पारेर दुई चारजना मान्छे यिनले मारिदिन पनि सक्छन्। जस्तो ट्रम्प
के सशस्त्र द्वन्द्व नै हुने स्थिति हो फेरि पनि?
होइन, त्यो कोसिस त्यो छ। जस्तो यतातिरबाट कथित माओवादीहरू हामी हतियार उठाउँछौँ त भनिसके नि केही मान्छेले, बाहिर त भनिसके नि, होइन? यिनले हतियार हिजो के को निम्ति उठाए त्यो बुझेको छैन नि नेपालीले, होइन? अनि यिनले के गरे त्यो नेपालीले थाहा पाएको छैन। यिनी कहाँ गए, के राजनीति गर्न गए, कोसँग मिले, यिनको भाइचारा, यिनको वर्गबन्धु, यिनको मित्र को रहेछ भन्ने कुरो दुनियाँले देखाएको छैन।
यिनको लम्पसार।
यिनको सशस्त्र सङ्घर्षको पछि लाग्छ। तर त्यो हुन्छ। यदि विधिले चाहेको छ भने केही मान्छेलाई बन्दुक उठाउन लगाउँछ, केही कुकर बम पड्काउन लगाउँछ, केही मान्छे मार्न लगाउँछ। किन भिडन्त ल्याउने न हो, किन कन्ट्रोलमा सबै उसकै कन्ट्रोलमा हुन्छन्। मैले 52 सालको भने नि, मान्छे उसकै छन्, सब योजना बनाउने उही छ, परिचालन गर्ने उही छ।
अब त्यो ढङ्गले फेरि बन्दुक उठाउन सम्भव छ यो अहिलेको समय देशकाल परिस्थिति हेर्दा?
होइन होइन होइन, पब्लिकको छोडिदिनुहोस्, पब्लिक त यिनका पछि कसैको पनि लाग्दैन, सानो मान्छे। त्यो त हिजोको जस्तो 52 सालपछिको स्थितिको मैले कल्पना गरेको होइन, तर मान्छे मार्न त समाप्त भयो नि त, होइन?
स्वरूप परिवर्तन हुन सक्छ हिजोको भन्दा।
कोही जस्तो परिचालित मान्छेलाई, जस्तो सबै परिचालित छन्, उनले चलाएका खुवाएका ग्याङहरू छन्। अब यिनी ग्याङलाई खटाएर कोही दुई चारजना मान्छे मारिदिनु हो, भड्काइदिनु हो, त्यो त के असम्भव भयो? त्यसको निम्ति
त्यो बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका चाहिँ के हुन्छ, रवि लामिछानेहरूको भूमिका चाहिँ? किनभने अहिले प्रचण्डसँगै टाँसिए जस्तो देखिन्छन्, माधव नेपालहरू पनि सँगै टाँसिए जस्तो। तपाईँले भनेको कुरा चाहिँ ओली देउबा बाहेकका शक्तिहरूलाई प्रचण्डले जुटाउन खोजिरहेछन्, रवि पनि त्यहीँ देखिया छन्, माधव पनि त्यहीँ देखिया छन्, विप्लव पनि त्यहीँ आउने सम्भावना देखियो। यिनीहरू एक ठाउँमा आउने सम्भावना छ सबै।
होइन, मुद्दा ध्रुवीकरणको निम्ति एक ठाउँमा आउँछन्, होइन? अरू त तिनको के मूल्य के छ र मिल्नु, होइन? न कुनै नीति, न कुनै विचार, न कुनै दिशा, न देश, न जनता, न
अनि रवि प्रचण्डसँग मिलेपछि रविलाई भोट दिने र साथ दिने ती 11-12 लाख जनताले प्रचण्डलाई भोट हाल्छन् र साथ दिन्छन् भन्ने केही छ?
होइन होइन, कसलाई भोट हाल्छन् मतलब भएन क्या। जस्तो
होइन, मैले भन्नुको मतलब प्रचण्डले गर्ने नेतृत्व जुन होला अथवा कित्ता काट भएपछि दुईटा कित्ता त हुने भयो, एउटा विरोधी कित्ता हुने भयो, एउटा त्यसलाई दबाउने कित्ता हुने भयो। त्यो विरोधी कित्तामा प्रचण्डले भनेको कुरा मान्न सबै तयार हुन्छन्,
विरोधी भन्नाले जो सत्तापक्षको विरोध गर्छ, होइन?
सत्ताको विरोधी
यस्तो छ, जस्तो यस्तो छ, लडाइँ के हो भन्छ भने जस्तो अहिले यहाँ विषयको कुरो भएन, होइन? यिनको लडाइँको मुद्दा के हो, विषय के हो, जस्तो सिद्धान्त, विचार, मूल्य मान्यता भन्छ नि, त्यसको कुरै भएन यहाँ, त्यो केही पनि छैन। नभएपछि अर्को के भयो, अब बाँकी रह्यो के त भन्दाखेरि अस्तित्वको कुरो आयो। अब त अस्तित्वको कुरो आयो नि। मैले यो अस्तित्व किन भनिरहेको भन्छ भने आफू बाँच्ने कसरी भन्ने कुरो आयो, होइन?
सबैले त्यही छ अहिले।
सबैको त्यही हो। यो सङ्कटले जस्तो सत्तामा हात चाहिँ जमायो, जस्तो सत्ता हातमा भएन भने सिद्धियो। किन अपराधी राजनीति भनेको त त्यो सत्तालाई समातेर राज्यलाई माध्यम बनाएर चाहिँ तपाईँको गर्ने राजनीति हो। अब त्यो सत्ता छैन भने त गयो राजनीति, होइन? कसैको केही पनि लाग्दैन। अब त्यो अस्तित्वको लडाइँ भएको हुनाले जस्तो घन्टीको कुरा के हो भन्छ भने जस्तो यही रवि लामिछाने हिजो केपी ओलीलाई बा भने होइन, बाउ छोरा भए होइन नि, होइन भा त हुन् नि त।
बासै बालकोट हुन्थ्यो, चिया खानै बालकोट पुग्थे, कफी खानै नास्ता खानै बालकोट।
हो केपी ओलीको पकेटको मान्छे भन्थे, एमाले पनि त्यही भन्थे, मिडियाले पनि त्यही भन्थे। तर त्यो सम्बन्ध आज दुश्मनको रूपमा परिणत कसरी भयो? त्यस्तो निकट सम्बन्ध जस्तो हिजो तपाईँ देख्नुहुन्छ ओलीसँग चाहिँ रविको जो निकटता हो, त्यो बेला रविले प्रचण्डलाई कति सरापेको छ, त्यो त सबै रेकर्डेड छ नि। प्रचण्डलाई कति सरापेको हो, के के भनेको हो, त्यो त सबै रेकर्डेड छ, होइन? तर यसरी किन उल्टन्छ, किन उल्टन्छ?
भने राजनीतिमा शत्रु र मित्रु भन्ने कुरा हुँदैन भन्ने कुरा हो यो।
होइन होइन होइन, त्यो त यस्तो हो, त्यो त राजनीति नै नगर्ने धन्दा गर्ने मान्छेहरूको कुरा हो। शत्रु र मित्र हुन्न भने, शत्रु र मित्र हुन्न भने यिनका पार्टी किन चाहिए, यिनका कथित विचार किन चाहिए, होइन? अनि यो प्रतिस्पर्धा, यो लडाइँ संसारभरि, यो झगडा, यो के को निम्ति हो त? यो स्थायी शत्रु हुँदैन भने यो के को निम्ति हो त? यो के हो भन्छ भने मान्छेलाई चाहिँ दिमागबाट चाहिँ तपाईँको विचार, नैतिकता, होइन, सिद्धान्त भन्ने चिज उडाइदिने कुरा हो। मान्छेलाई बिल्कुल उपभोक्तावादी, भोगवादी र स्वार्थको निम्ति जे पनि गर्न सकिन्छ भन्ने खालको ठाउँमा पुर्याउने कुरा हो। स्थायी शत्रु मित्र भन्ने हुँदैन। अनि यो संसारमा क्रान्ति भने के त? अनि आन्दोलन भने के? स्थायी शत्रु मित्र हुँदैन भने अनि यिनले पञ्चायत किन फाले? त्यहीँभित्र पस्या भए हुँदैन थियो, स्थायी शत्रु हुँदैन भने। यिनी आवाराहरूका कुरा हुन्, यिनी आवाराहरूका कुरा हुन्। मैले भन्न खोजेको के हो भन्छ भने मैले रविको कुरा गर्दै थिएँ, केपी ओलीसँग त्यो निकटता हिजोको, पुष्पकमल भण्डारीसँग त्यो दुश्मनी हिजोको र आजको स्थिति हेर्नु भने उल्टो देखाउँछ। यसबाट के बुझिन्छ भन्छ भने यो सम्बन्ध जो परिवर्तन हुन्छ नि, यसका पछाडि आफ्नो अस्तित्वको कुरा मात्रै छ। नम्बर एक, अस्तित्वको कुरा छ। अब त्यो अस्तित्व रक्षाको निम्ति अथवा सत्ताको वरिपरि रहनको निम्ति गर्ने के त भन्दाखेरि जे अनुकूल हुन्छ अथवा जसरी भूमिकामा खटाइन्छ त्यो गर्ने।
यो खटाउने कुरा हो। मैले भने टेक्स्ट लेखेर कसैले दिन्छ त्यो वाचन गर्ने कुरा अरू केही पनि होइन। यिनको भूमिका त्योभन्दा बढी के बिल्कुल डिप संसार लोकतन्त्र भनेकै डिप स्टेटले चलाउने प्रणाली हो।
यो स्क्रिप्टेड नै हो, पुरै स्क्रिप्टेड।
त्यो लोकतन्त्र भनेकै डिप स्टेटले चलाउने कुरा हो। दुनियाँको मान्छेले अब बुझ्दैछ किन यिनीहरू सङ्कटमा जब फसे नि, जब चाहिँ संसारको यो लोकतन्त्रको मियो चाहिँ केन्द्र अमेरिका होइन, प्रजातन्त्र नवोदारवाद सबैको केन्द्र अमेरिका होइन, अमेरिका नै त्यो हालतमा भइसकेपछि त मियो त डगमगायो नि, हल्लियो। अब मियो त हल्लियो, ढल्न थाल्यो। त्यसपछि छताछुल्ल भयो दुनियाँभरि लोकतन्त्र भएको त्यति हो अहिले। किन मियो चाहिँ बलियो हुँदासम्म सबैलाई सम्हालेर राख्यो। त्यो त सेन्टर न हो, अमेरिका सेन्टर हो। अब त्यो जबसम्म बलियो थियो त्यो वरिपरि सबै चिज घुमे व्यवस्थित, एउटा उयो चाहिँ ग्रहहरूले चाहिँ तपाईँको सूर्य घुमे जस्तो आफ्नो परिपथमा घुमे। अब त्यो नै जब हल्लिसक्यो भनेपछि सबै डगमगायो नि त, ठोकिन थाले, डगमगाउन थाले।
एकअर्कामा ठोकिन थाले, डगमगाए,
भएको त्यति मात्रै हो, सतहमा आएको मात्रै हो। यो डिप स्टेट, प्रजातन्त्र भनेकै डिप स्टेटले चलाउने
भने यो लयमा फर्किने, लिगमा फर्किने सम्भावना छैन अब।
असम्भव, असम्भव, असम्भवै। मैले भने नि, एउटा त विश्वभरि जुन जागरण आयो त्यो कारणले अब यसले आफ्नो हिजोको भूमिका हिजोको ठाउँ पाउँदैन। संसारको 90% भूगोल यसबाट अलग भइसकेको छ। 90% जस्तो अहिले नवोदारवाद अब पश्चिमहरूले स्थापित गरेको मूल्य आधारित नियम आधारित विश्व व्यवस्था मान्ने जनसङ्ख्या यिनको कन्ट्रोलमा भएको यिनकै जनसङ्ख्या मान्ने हो भने पनि टोटल 10% हो विश्वको। पश्चिमा कन्ट्रोलको जनसङ्ख्या 10% हो। 90% जनसङ्ख्या यिनको पकडमा छैन, पहिलो कुरा। दोस्रो कुरो, पश्चिमी जगतमै यो हालत छ। ट्रम्पमाथि गोली चल्न थाल्यो होइन, बाइडेन जस्तो नवउदारवादी कथित प्रजातन्त्रवादी पाखण्डी अनि चाहिँ त्यो राष्ट्रवादीहरूलाई रोक्न, परम्परावादीहरूलाई रोक्न गठबन्धन कोसँग गर्छ? वामपन्थी। र त्यो चाहिँ वामपन्थी भनाउँदो कसँग मोर्चाबन्दी गर्छ? नवउदारवादी माफियाको प्रतिनिधि म्याक्रोन। यिनका मुखौटा चाहिँ उत्रिनन् यिनका। जर्मनीमा त्यही हालत छ। त्यस कारणले यिनीहरू न बाँच्ने सम्भावना छ, न यिनी टेक्ने सम्भावना छ, न हिजोको अवस्थामा यिनी फर्कने सम्भावना छ। हो त्यो त्यहीबाट जो सङ्कट उत्पन्न भयो, मैले त्यसैलाई अस्तित्वको सङ्कट भनेको
अब नि जस्तो यहाँले भनेअनुसार बाइडेनले त डिप स्टेटले चुनाव लडाउन खोज्यो, सम्भव भएन, उसले फिर्ता ल्याउन बाध्य पार्यो, उनले फिर्ता ल्याए। उनी लड्न चाहेर पनि लड्न सक्दैनन्, फिर्ता ल्याउन चाहेर पनि सक्दैनन्, कसले चलाएको छ हामीले कुरा गरिहाल्यौँ। अब यो चुनाव आउन 4 महिना बाँकी रहँदा उम्मेदवार परिवर्तन गरेपछि रिपब्लिक पार्टीलाई चाहिँ सजिलो छ अब डेमोक्रेटसँग चुनाव लड्न?
होइन। रिपब्लिकनलाई
के अरे डेमोक्रेटलाई चाहिँ रिपब्लिकनसँग चुनाव लड्न सजिलो छ?
छैन। जस्तो अहिले पनि मैले धेरै मिडिया हेरेँ, मैले हिजोदेखि अमेरिकाका युरोपका मिडिया मैले भने जस्तो एक से एक दिग्गज छन् त्यहाँ डेमोक्रेटहरू, कमला ह्यारिसको नाम आइरहेछ।
कमला ह्यारिसलाई चाहिँ लडाउने भने
अब कमला ह्यारिसको
बाइडेनले पनि उनीहरूलाई समर्थन गर्छु भने
बाइडेनको प्रस्ताव पनि त्यही छ। बाहिरबाट कमला ह्यारिसको सबभन्दा पहिले समर्थन गर्ने र चन्दाको घोषणा गर्ने जर्ज सोरोस, कमला ह्यारिसको नाम आउनु पहिलो व्यक्ति जर्ज सोरोस हो अमेरिकामा। भनेपछि कमला ह्यारिस कसको मान्छे हो भन्ने कुरो यहीँबाट देखिन्छ। जस्तो मैले कहाँ जोड्न खोजेको हुन्छ भने कमला ह्यारिस बाहेक अर्को मान्छेको नाम किन आएन? त्यत्रो प्रकाण्ड विद्वान छन्, भूराजनीतिका ज्ञाताहरू छन्, उमेर पाकेका 75-80 वर्षका मान्छेहरू छन् होइन, अब सारा संसारलाई चाहिँ निहालिरहेका मान्छेहरू छन्, तर कमला ह्यारिसकै नाम किन आयो त? जबकि त्यो अमेरिकाको मत सर्वेक्षण होइन, मैले एक दुई महिना अगाडि हेरेको थिएँ, बाइडेनभन्दा तल्लो ऱ्याङ्कमा छु ख्यातिमा, लोकप्रियतामा बाइडेनभन्दा ऊ तल छ र अमेरिकाको उपराष्ट्रपति पदको मान्छे यति तल चाहिँ लोकप्रियतामा त्यो मत सर्वेक्षणमा यति तल कुनै पनि उपराष्ट्रपति योभन्दा अगाडि थिएन रे कमला ह्यारिस। तर त्यही मान्छे चयन हुँदैछ बाइडेनपछि। एक त उसको बाइडेनको टिममा पनि त्यही चयन गरियो, त्यसको कारण होला एउटै टिम भएर नै त्यो चयन गरियो। अहिले बाइडेनको प्रस्ताव पनि त्यही छ र त्योभन्दा महत्त्वपूर्ण पहिलो समर्थन जर्ज सोरोसको, जर्ज सोरोस जस्तो अपराधीको पहिलो समर्थन, ऊ डिप स्टेटको एउटा महत्त्वपूर्ण चाहिँ तपाईँको अङ्ग हो। जर्ज सोरोस भनेको ऊ मानवता विरोधी, समाज विरोधी, परिवार विरोधी, मान्छेलाई बिल्कुलै पिशाच बनाइदिनुपर्छ भन्ने खालको अभियानमा हिँडेको मान्छे र संसारभरि अपराध र कु गराउँदै हिँड्ने मान्छे। युक्रेन 14को चाहिँ यानुकोभिच चाहिँ तपाईँको घटना मेरै फन्डिङबाट भएको उसले सगर्व घोषणा गरेको छ। मिडियामा मेरै लगानीको कारणले जर्ज सोरोसको लगानी नै निर्णायक थियो त्यहाँ, यानुकोभिचको त्यही दुर्दशा युक्रेनले भोग्दैछ आज।
भनेपछि अब मलाई लाग्छ कमला हेरिस भन्दा अर्को मान्छे आउन सक्छ, जबकि एक से एक दिग्गज छन्, विद्वान पढे लेखेका मान्छेहरू।
तर इन्डियन मूलको भनेर फेरि यहाँ पहिलेदेखि नै कमला ह्यारिसको पक्षमा पनि मान्छेहरू भएको जस्तो देखियो।
होइन, इन्डियनहरूको छोड्दैन, इन्डियनहरूको जागिरी साध्य छैन। इन्डियनहरू त मलाई लाग्छ होइन, यो नेपालीको जस्तो स्तर पनि होइन क्या।
इन्डियन मूलको हुँदैमा केही त्यस्तो
इन्डियनहरूको कस्तो छ भने यति दरिद्र, भारतकी बेटी भारतका बेटा, त्यो चाहिँ ऋषि सुनक चाहिँ प्रधानमन्त्री भयो नि, ए यति गरे यिनले नि, इन्डियनहरूले मानौ चाहिँ त्यही इन्डियनको नागरिक गएर त्यहाँ चाहिँ प्रधानमन्त्री पद कब्जा गरेछ जस्तो, उपनिवेश बनाए जस्तो यिनले गरे। लास्टमा हान्यो इन्डियनलाई लात, त्यसैले अगाडि बोरिस जोन्सनले नहानेको लात त्यसैले हान्यो। जस्तो फ्री ट्रेड एग्रिमेन्ट रद्द गरिदियो नि उसले, इन्डियासँगको फ्री ट्रेड एग्रिमेन्ट रद्द गरिदियो र यस्ता धेरै कामहरू गरिदियो उसले, इन्डियनहरूलाई समाप्त धेरै काम गरिदियो। अब उनले भन्छन् अब कमला हेरिस पनि त्यो इन्डियन बेटी, अर्को अन्तरिक्षमा अमेरिकन जान्छ इन्डियन बेटी, अर्को इन्डियन बेटी। यो कस्तो हुन्छ भने दासहरू, कुण्ठित मान्छेहरू, स्तर नभएका, औकात नभएका मान्छेहरूको त्यो मन शान्त पार्ने तरिका हो क्या, चित्त बुझ्नु होइन। त्यो उहाँ गएर उहीँ जन्मिसकेपछि, उहीँ जन्मिएको मान्छे होइन, सारा उही भइसकेपछि ऊ यिनकी बेटी हुन्छ होइन, यिनको छोरी हुन्छ त्यो होइन। यस्तो चाहिँ नै यिनले त्यो गर्छन्, त्यो इन्डियन स्तर हो। उनले चाहिँ यिनले चाहिँ जे प्रचार गर्छ त्यसको उल्टो उनले लात हान्छन्। सबैले गर्ने त्यही, उनले त आफ्नो देशको निम्ति गर्छन्
भनेपछि अमेरिका नै यो सङ्कटमा फँसिसकेपछि अमेरिकाको अनुचर भएर बसेकाहरूको हालत खराब छ भनेर हामीले व्याख्या गरिरहँदा नि, जस्तो अमेरिकाको चुनावमा ट्रम्पले जित्ने लगभग सम्भावना देखिन थाल्यो। यदि ट्रम्प चुनाव अगावै मारिए, अहिले त प्रयास त भइरहेछ नि, जसरी व्याख्या विश्लेषण भइरहेछ, चुनाव अगाडि मारिए अथवा उनलाई केही गरियो अथवा उनले कथम कदाचित चुनाव हार्यो भने के हुन्छ?
होइन। अमेरिका ट्रम्प मारिए भनेपछि त त्यो जस्तो अस्ति पनि ट्रम्प मरेको भए अमेरिकामा तुरुन्तै गृहयुद्ध सुरु हुन्थ्यो भने मान्छे विश्लेषकहरूले, ट्रम्प मरेको भए अमेरिकामा तुरुन्तै गृहयुद्ध सुरु हुन्थ्यो र अब पनि हुने त्यही हो। मलाई के लाग्छ भने ट्रम्पले जिते पनि गृहयुद्ध हुन्छ। अमेरिका त अब त्यो बाटो एउटा कोर्स चाहिँ पार नगरिकन अमेरिका चाहिँ
कमला ह्यारिसले जिते के हुन्छ नि?
होइन गृहयुद्धमा जान्छ नि होइन। यस्तो हो कि व्यक्तिले जित्छ भन्ने कुरा होइन क्या। जस्तो यहाँ चाहिँ शेरबहादुर प्रधानमन्त्री भएर के भएको छ, ओली भएर के भएको छ, प्रचण्ड भएर के भएको छ, माधव नेपाल भएर के भएको छ, केही पनि हुँदैन।
जो भए पनि हुने केही छैन।
त्यो एउटा डेभलपमेन्टको एउटा प्रोसेस हुन्छ, विकासको त्यो एउटा प्रक्रिया हुन्छ नि त। जस्तो मान्छेको चाहिँ मनोविज्ञान कसरी विकास भइरहेछ, समाजको विकास प्रक्रिया कस्तो छ होइन, सारा वैश्विक परिवर्तनले त्यहाँ चाहिँ के प्रभाव परिरहेछ, मान्छेलाई परिस्थितिले कता धकेलिरहेछ, यो चिजले नै फैसला गर्ने। त्यहाँ ट्रम्प जान्छ कि ह्यारिस जान्छ भन्ने कुरा त भएन नि। उनले चाहे पनि हुँदैन। माने प्रक्रिया जब विकासको एकातिर गइसक्यो भने उनले चाहेर पनि हुँदैन। जस्तो तपाईँको ट्रम्पलाई गोली हान्ने ठाउँमा पुग्नु पर्ला भनेर यिनले चाहिँ 2 वर्ष पहिले कल्पना गरेका थिए र यिनले चाहेका थिए ट्रम्पलाई गोली हान्नै पर्छ भने यिनले चाहिँ 4 वर्ष अगाडि टुङ्गो लगाएको थिए, थिएन नि त। परिस्थितिले पुर्याइदियो। ट्रम्पलाई नमारिकन उपाय छैन होइन। ट्रम्पले त्यही गर्छ, यिनलाई नसिद्धाइकन उपाय छैन। ट्रम्पले गर्ने त्यही हो, फाइट टु फिनिस, बस यही हो।
भने फाइट टु फिनिसमा छन् यिनीहरू।
प्रजातन्त्रमाथि आएको अहिले सङ्कट यही हो।
अब अमेरिकामा एउटा विचित्रको इतिहास कसरी देखियो भने प्राय दुई पटक राष्ट्रपति भएर बिदा ल्याएको चाहिँ इतिहास छ प्रायको, केही बाहेक। त्यसमा ट्रम्प चाहिँ हार्नेमा परे, एकपटक मात्रै राष्ट्रपति भएर उनी हारेर बाहिरिएका थिए र बाइडेन चाहिँ दोस्रो पटक लड्नै नपाएर बाहिरिएका छन्, हारेका ट्रम्प चुनाव लड्दैछन्। यो त इतिहासमै नभएको यो विचित्र पो देखिन थाल्यो त।
हो, यो हो, यसैलाई भनिन्छ सङ्कट। जस्तो अस्थिरता यसैलाई भनिन्छ। यसबाट पनि बुझिन्छ जस्तो अमेरिकन समाज कसरी अगाडि बढिरहेछ, कति उतार चढावमा छ, कति तरलतामा छ भन्ने कुरा त यही।
यो त गजबको इतिहास बन्न थाल्यो,
जस्तो एक कार्यकालपछि अर्को मान्छेले जित्न नसक्ने, जित्न नसक्ने होइन उल्टो हुने। जस्तो ट्रम्पलाई अब यसले सिद्ध्याउँछ भनेर चाहिँ बाइडेनलाई जिताएको मान्छेहरू होइन, बाइडेन कामै नलाग्ने भन्ने निष्कर्ष मान्छे पुग्यो। एक खालको अनौठो उतार चढाव हो, उतार चढाव, अस्थिरता हो, यही हो सङ्क्रमणकाल।
अचम्म विचित्र भयो क्या हेर्नु त।
सङ्क्रमणकाल भनेको यही हो। जस्तो हिजोको जो जग थियो त्यो चरमरायो, त्यो जगमा पनि छैन मान्छे, जग हल्लियो भत्कियो। अब मान्छे जहाँ पुग्न सोचिरहेको छ, छानिरहेको, त्यो गन्तव्य पाइसकेको छैन। मान्छे अब यात्रामा छ, बिचमा यात्राकै क्रममा छ। यसैले हो गृहयुद्ध गराउने होइन, यात्राकै क्रममा छ। अब टक्राउ सुरु भयो
कतिपयले त के भन्छन् भने गृहयुद्ध मात्रै होइन, अमेरिका नटुक्री सुखै छैन भन्नेहरू पनि छन्।
होइन, नानी गृहयुद्ध भयो भने टुक्रिने हो, त्यो स्वतः हो। जस्तो मैले चाहिँ 3-4 वर्षदेखि वाच हेरेको छु। जस्तो अमेरिकामा 80% जनमत, यो उनको जनमत सर्वेक्षण हो है, मेरो कुरा होइन, 80% जनमतको कुरा के छ भन्छ भने यो अब्राहम लिङ्कनको पालामा जो गृहयुद्ध भयो त्योभन्दा धेरै डरलाग्दो र भयानक गृहयुद्ध अमेरिकामा हुन्छ, त्यसलाई अब टार्न सकिन्न, एउटा जनमत सर्वेक्षण। अर्को चाहिँ यी 1.5 महिना अगाडि आएको थियो, अमेरिकाको लोकतन्त्रलाई, अमेरिकालाई अब चुनावबाट ट्र्याकमा ल्याउन सकिँदैन, यसको निम्ति सशस्त्र युद्धको अब विकल्पै छैन। अमेरिका चुनावबाट ट्र्याकमा आउँदैन, दोस्रो मत सर्वेक्षण। तेस्रो, अमेरिका एउटा देशको रूपमा अब रहन सम्भव छैन, होइन? र कम्तीमा पनि 5 टुक्रा अमेरिका 4-5 टुक्रा हुन्छ भन्ने प्रक्षेपण छ, होइन? जस्तो काला मान्छेहरूको, अफ्रिकी मान्छेहरूको बहुलताको एउटा क्षेत्र छ, जस्तो त्यहाँ टेक्सास जस्ता राज्यहरू अहिले पनि मेक्सिकोले आफ्नै भूभाग हो भन्ने दाबी गर्छ, मेक्सिको खोसीको भूभाग हो, होइन? जस्तो तपाईँको उत्तर पूर्वतिर जानुभयो भने त्यो चाहिँ एङ्ग्लो सेक्सनको चाहिँ एरिया हो, जो युरोपबाट गयो नि त्यसको वर्चस्व छ। जस्तो वासिङटनतिर यतातिर धेरै ठुलो विविधता छ। जस्तो क्यालिफोर्नियाको अहिले पनि आफ्नै झन्डा छ, उसले अमेरिकाकै झन्डा स्वीकार गर्दैन अहिले पनि, होइन? अलिकति स्वायत्तता लिएर तपाईँको बसिरह। यो सबै चिज भट्किन्छ भोलि, यो सबै चिज भोलि भट्किने हो। किन यो भित्र चाहिँ तपाईँको होइन यस्तो भयो, देश नै गृहयुद्धमा गयो भने कसले त्यो कमान्ड नै नभएपछि, सेन्ट्रल केन्द्रीय कमान्ड नभएपछि सम्हालिदिने कसले?
सम्हाल्न सक्ने अब कोही छैन त्यहाँ।
अनि त्यो बहुआयामिक द्वन्द्व त्यहीँ सुरु हुन्छ क्या। अब जस्तो त्यो सम्हालिने के हुन्छ भने एउटा कमान्ड भयो भने त्यसले सम्हाल्ने हो। जस्तो नेपालमा चाहिँ राज्यको पावर सेन्टर गएपछि देश यस्तो भयो, जस्तो यो अराजकता देख्नुहुन्छ नि, यस्तो किन भइरहेछ? किन सम्हाल्ने राज्यमा पावर सेन्टरै छैन। दरबार हत्याकाण्ड गर्दै पावर सेन्टर सिद्ध्याइदिए, अराजकताको चरणमा छ। अमेरिका त्यही दिशातिर गयो आज,
भनेपछि अमेरिका नै त्यो दिशातर्फ गयो भने नेपालको हालत के होला?
सम्हालिन्न। अब गृहयुद्ध भयो भने अमेरिका टुक्रो टुक्रो, होइन, अर्को विकल्पै छैन।
अब यो अमेरिकाले जहाँ जहाँ लडाइँ गरिरहेछ अहिले, चाहे मध्यपूर्वको लडाइँ भनौँ, चाहे युक्रेनको लडाइँ भनौँ, चाहे अब ताइवानमा उसले गर्न खोजिरहेको कुरा भनौँ, अथवा अफ्रिकातिर भनौँ, अथवा हाम्रै क्षेत्रमा जे जे गर्न खोजिरहेछ, यसमा बाइडेनको एउटा मत र ट्रम्पको अर्को मत देखिन थाल्यो। यदि ट्रम्प निर्वाचित भएर आयो भने युक्रेन के हुन्छ? उनले युक्रेनको विषयमा पनि बोलेका छन्, ताइवानको विषयमा पनि बोलेका छन्, मध्यपूर्वमा के हुन्छ? समग्रमा बाइडेन अथवा डेमोक्रेटको ठाउँमा चाहिँ रिपब्लिकन पार्टीका उम्मेदवार चुनाव जितेर आएपछि यी ठाउँमा चाहिँ के हुन्छ?
अब हेर्नुहोस्, एउटा चिज पहिले हामीले बुझ्ने के हुन्छ भने अमेरिका एउटा साम्राज्यवादी देश हो, यसको विश्वव्यापी प्रभुत्व कायम राख्नुपर्छ भन्ने कुरामा बाइडेन, ट्रम्प, रिपब्लिकन, डेमोक्रेट बिचमा अन्तर केही पनि होइन।
उनीहरूको नीति एउटै हो,
पहिलो कुरो रणनीति एउटा, अमेरिकाको संसारभरि वर्चस्व हुनुपर्छ, उसको प्रभुत्व दबदबा हुनुपर्छ भन्ने कुरामा दुई मत छैन।
यसमा दुई मत छैन।
अब मत फरक कहाँ हो त भन्दाखेरि त्यो हुन्छ कसरी भन्नेमा हो, होइन? त्यो कुन तरिकाबाट हुन्छ भन्ने कुरामा यिनको मतभेद हो। त्यो मतभेदले आन्तरिक चाहिँ मामिला र बाह्य मामिलामा धेरै नीति फरक चाहिँ ढङ्गले अगाडि बढिरहेका छन्। जस्तो एउटा उदाहरण, अब ट्रम्पहरूको विश्लेषण के छ भन्छ भने जस्तो रुसलाई नचिडाउने, अहिले युक्रेन द्वन्द्वलाई लिएर पुटिनसँग निकटता हासिल गर्ने, पुटिन र चीनका बिचमा जो रणनीतिक साझेदारी छ त्यसमा चाहिँ अलिकति भाँजो ल्याउने र चीनलाई घेर्ने सिद्ध्याउने, ट्रम्पहरू रुससँग मिलेर होइन, रुसलाई अलग्याउने, कमसेकम तटस्थ गराउने, एक ठाउँमा आउन नदिने।
रुससँग मिलेर नचिडाउने, एक ठाउँमा आउन नदिने,
त्यो भएर उनी के भनिरहेछन्, हामी युक्रेनबाट बाहिर निस्कन्छौँ भनिरहेछन् अहिले, होइन?
त्यसको अर्थ त्यो हो।
किन युक्रेनमा लडेर हामीले के पाउने, यत्रो खर्च गरेर के को निम्ति, उनले त्यो भनिरहेछन्, होइन? त्यहाँबाट जाने, चीनलाई घेर्ने, उनको प्राथमिकता त्यहाँ छ।
ताइवानमा हामीले पैसा किन खर्च गर्ने पनि भनिरहेछन्,
अब ताइवानमा किन खर्च गर्ने भनिरहेछन्, होइन? उसले पैसा तिर्नुपर्छ भनिरहेछन्। त्यो किन भनिरहेछन् भन्छ भने उनको कुरो कहाँबाट आइरहेछ भन्छ भने जस्तो ताइवानमा पनि उनले गर्ने, होइन, जस्तो नेटो पनि गर्ने अथवा चाहिँ अर्को देशमा पनि गर्ने, तर डोनाल्ड ट्रम्पले भने चाहिँ अमेरिका फर्स्ट, पहिले अमेरिकाको हित हेरिकन, अमेरिकाको हितको साधक छ भने गर्ने, अमेरिकाले केही पाउँदैन भने नगर्ने, उसको कुरो त्यो हो ट्रम्पको। जस्तो ताइवानमा पनि गर्ने, त्यसको निम्ति के गर्नु पर्यो, ताइवानमा हामीले लगानी गरेपछि उसलाई सुरक्षा दिइसकेपछि उसले पैसा त तिर्नु पर्यो नि। जस्तो नेटोमा पनि त्यही विवाद आयो, अमेरिकाले जिडिपीको 2% चाहिँ रकम लगानी गरिरहेको छ, अरूले नलगाउने हो भने हामी तिनीसँग किन बस्ने, तिनीको सुरक्षाको ग्यारेन्टी दिने हामी, होइन?
विघटन गर्नुपर्छ भन्नेसम्म कुरा गर्ने
अघिल्लो चुनावको बेला ट्रम्पले भनेको थिए हामीले जापानमा त्यत्रो सेना राखेका छौँ, त्यसको सुरक्षाको ठेक्का लिएर भोलि अमेरिकामाथि कुनै देशले आक्रमण भयो भने जापानी लड्न आउँछ? आउँदैन। जापानीले सोनी टेलिभिजन हेरेर हामी मरिरहेको चाहिँ हेर्छ, दृश्य हेर्छ, ऊ यहाँ आउँदैन।
हेर्छ।
अनि उसको ठेक्का लिएर हामी मर्न जाने त्यहाँ, उनले यही भनेका थिए। यस्ता मुद्दा छन्। किन अमेरिका कमजोर भयो, जस्तो उनको भनाइ आप्रवासीहरू आए, देश चाहिँ सबै आप्रवासीले खान थाले, होइन? एउटा नस्लवादी पनि बढी छन् उनीहरू, होइन? एङ्ग्लो सेक्सन ग्रुपको अब व्हाइट सुप्रिमेसी भन्छ नि, आफूलाई चाहिँ निकै ठुलो जातिको ठान्छन्। अब यस्ता यस्ता चिजले आन्तरिक रूपमा पनि एकदम कठोर छन्, क्रूर छन् अरू अरू समुदायप्रति। र अमेरिका भत्कियो, जस्तो आर्थिक रूपमा पनि चीन यति माथि आयो, अरू चाहिँ आर्थिक शक्ति आए, अमेरिका चाहिँ खस्कँदै गएको छ। त्यस कारणले एउटा चाहिँ स्वार्थको हिसाबले अमेरिका फर्स्ट होइन, मेक अमेरिका ग्रेट अगेन भन्छ नि, मागा भन्ने नारा छ नि, make America great again. America हिजो दियो थियो त्यो ठाउँमा अमेरिकालाई पुर्याउनुपर्छ। अमेरिका ग्रेट रहेन अब होइन, जस्तो उनले अहिले तत्कालको कुरा र बाइडेनले अमेरिका सिद्ध्यायो र बाइडेनले जित्यो भने अमेरिका गयो, अब अमेरिका रहने
हिजोको चुनावको बेला ट्रम्पले अमेरिका सिद्ध्यायो भने यस्तै न्यारेटिभ थियो फेरि।
यस्तै यस्तै थियो। जस्तो बाइडेनहरूले ट्रम्पले जित्यो भने डेमोक्रेसी सिद्धियो भन्छन्, गयो। उसले के भन्छ, बाइडेनले जित्यो भने अमेरिका गयो होइन। यिनीहरूको आफ्नो चाहिँ रणनीति हो। जस्तो पावर ब्यालेन्स कसरी हुन्छ, शक्ति समीकरण कसरी हुन्छ, जस्तो रुससँग चाहिँ अलिकति मिलेर चिनबाट न्युट्रल पार्ने र चिनलाई घेर्ने ट्रम्पहरूको छ होइन। यद्यपि चिन मुख्य खतरा हो भन्ने कुरोमा दुइटै एकै ठाउँमा छन्, तर चाहिँ जस्तो बाइडेनहरूले रुसलाई तत्कालको सबैभन्दा ठुलो खतरा मान्छन्, चिनलाई दीर्घकालीन खतरा मान्छन्। अब ट्रम्पले चाहिँ रुसलाई खतरै मान्दैन होइन, जसको तत्कालको मुख्य खतरा भन्छ नि त्यो उनीहरू त्यो भाषा प्रयोग गरेका छैनन् होइन। यस्तै गरेर चाहिँ अरू मुद्दामा पनि होला, जस्तो गाजा युद्धमा पछिल्लो कालमा त्यो एकदम अप्ठ्यारोमा पर्दै गएर अलगावमा पर्दै गएपछि बाइडेनको नेतृत्वमा चाहिँ त्यो के अरे इजरायलप्रति अलिकति विरोधी दृष्टिकोण राखे। जस्तो राफामाथिको हमला, लेबनानमाथिको हमलालाई लिएर चेतावनी दिए, हामी सहयोग गर्दैनौँ, हामी सामेल हुन्नौँ, केही हतियार आपूर्ति पनि केही समय रोके। तर ट्रम्पको कुरो छ नाङ्गो सहयोग गर्ने, यहुदीहरूलाई नाङ्गो होइन, उनीहरू त्यो ढङ्गले आउन सक्छन्। इरानमाथि कठोर हुन सक्छन्, अझै बढी कठोर हुन सक्छन्।
भनेपछि ट्रम्प आउँदा विश्व राजनीतिमा के फरक पर्छ, बाइडेन आउँदा के फरक पर्छ? हामीलाई पनि त्यसले छुन्छ नि यहाँ,
होइन, यस्तो हो। अब यस्तो हुन्छ, जस्तो मलाई के लाग्छ भन्छ भने, जस्तो अहिले सरसर्ती हेर्दाखेरि विश्व राजनीति जस्तो अमेरिकन रणनीतिको कोणबाट विश्वको भूराजनीतिमा तात्विक रूपमा ठुलो परिवर्तन केही पनि आउँदैन।
जो आए पनि
जो तात्विक परिवर्तन केही पनि, आधारभूत परिवर्तन केही पनि आउँदैनन्। उनीहरू साम्राज्यवादी हुन्, त्यही भाषा बोलिरहेछन्। तर चाहिँ एउटा चरण मलाई कस्तो लाग्छ भन्छ भने, जस्तो ट्रम्पको मैले भने नि, अमेरिका फर्स्ट भनेका छन्, मेक अमेरिका ग्रेट अगेन भनेका छन्, उनको टाउको दुखाइ आप्रवासनमा छ। जस्तो काँडे तार लगाउने मेक्सिकोसँग पर्खा लगाउने भन्छ नि, त्यसकारणले उनको ध्यान बढी केन्द्रित आन्तरिक मामिलामा हुन्छ।
पर्खाल लाउने कुरा गरे
अब हुन्छ, त्यो हुने बित्तिकै द्वन्द्व त हुन्छ अब फेरि त्यहाँ अर्को पाटोसँग होइन। जस्तो आप्रवासीहरू रोक्ने चाहिँ चिजको विरुद्धमा पनि त ठुलो शक्ति छ त्यहाँ।
भनेपछि जसले जिते पनि द्वन्द्वमा जानबाट रोकिँदैन
त्यो त्यो आन्तरिक द्वन्द्व चाहिँ चर्किने चाहिँ स्थिति भयो, तनाव बढ्यो भने जस्तो विश्व अरू देशहरू भन्नुभयो नि तपाईँले, जस्तो ट्रम्पको अघिल्लो कार्यकाल पनि एउटा हामीले के बुझ्नुपर्छ भने चाहिँ उनको कार्यकालमा कहीँ पनि हमला भएको छैन। ट्रम्पको कार्यकालमा हमला भएको छैन, बरु किम जोङ उनसँग उनले दुईपटक भेटे।
हो।
बाइडेनको अलिकति मैले अलि दूरदर्शी धारणा के देख्छु भन्छ भने, पहिले अमेरिकालाई सबल नबनाउँदासम्म हामीले बाहिरको चाहिँ तपाईँको नेतागिरी चाहिँ कुरा नगरे हुन्छ भन्ने खालको देखिन्छ। किन थेग्नै नसक्ने स्थिति छ, देशै गइसक्यो, देशै भाँडिसक्यो, अनि के दुनियाँभरि बाहिरका ठाउँ हेरिराख्ने। त्यसैले उनको चाहिँ ध्यान केन्द्रित आन्तरिक मामिलामा हुन्छ र आन्तरिक पाटोमा उसलाई जित्नु छ पहिले होइन, त्यहाँ अवरोध जति छन् नि त्यसलाई परास्त गर्नु छ। त्यो गर्नको निम्ति, वातावरण बनाउनको निम्ति बाहिर मामिलामा उनीहरू केन्द्रित नहुन सक्छ, मलाई त्यस्तो लाग्छ। अथवा तनाव नबढाउने, जस्तो प्रतिबन्ध, अब चिनिया सामानमा ट्याक्स बढाउने, चिनियासँग व्यापार समाप्त पार्ने, यस्ता छद्म चाहिँ तपाईँको व्यापारिक चाहिँ युद्ध त चढ्लान्, तर जो चाहिँ अब मिलिटरी युद्ध हुन्छ नि त्यो युद्ध काहीँ भट्काउने हिसाबले ट्रम्प जान्छ मलाई त्यस्तो लाग्दैन। किन भन्छ भने उनलाई पहिले अमेरिका कन्ट्रोल गर्नुपर्ने समस्या छ। उनलाई कत्रो चुनौती छ भने त गोलीकाण्ड देखायो नि त्यहाँ यो गिरोहलाई, उनको विरोधी गिरोहलाई अब नामित नपार्ने भने त भोलि राष्ट्रपति भयो भने त उडाइदिन सक्ने भयो अब त। त्यस कारणले त्यो चिजको ग्यारेन्टी नगरिकन विश्वको भूराजनीतिमा चाहिँ ट्रम्पको नेतृत्व अमेरिका उल्झन मैले चाहिँ सजिलो देख्दिनँ, सायद उनीहरू त्यो बाटोबाट जाँदैन।
अब हामी कहाँ कुरा गरौँ न त, जस्तो अमेरिकाको मोनरो डक्ट्रिनको कुरा गर्दाखेरि स्वर्णिम वाग्ले यति बेला विवादमा छन्। उनको यो भिडियो सार्वजनिक हुनुभन्दा अगाडि मुकुल ढकालले रासपाका सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेले भारतसँग चाहिँ लिखित सम्झौतै गर्न तयार भएको कि प्रधानमन्त्री बनाइदिएमा भारतको उपनिवेश बनाउने अथवा भारतमा विलय गर्ने जस्ता कुराहरू गरेका छन् भनेर यी कुरा सार्वजनिक गरिदिए। धेरैले यसलाई गजडी गफ भने, धेरैले यसलाई हावा भने, धेरैले यसलाई चाहिँ कुण्ठा भने। त्यसको केही दिनपछि स्वर्णिम वाग्लेको एउटा भिडियो नै सार्वजनिक भयो, मोनरो डक्ट्रिनको कुरा भएको छ त्यहाँ। जसरी अमेरिकाले वरपरका कमजोर राज्यहरूलाई चाहिँ उसको इन्फ्लुएन्स हुन्छ, प्रभाव हुन्छ, त्यो स्वाभाविक हो। त्यसै गरी भारतले चाहिँ वरपरका चाहिँ आफ्ना कमजोर राज्यहरूलाई इन्फ्लुएन्स पार्छ। यो चाहिँ काँचो राष्ट्रवादको कुरा नगरौँ, यो गर्नु उपयुक्त होइन, यो त स्वाभाविक प्रक्रिया हो भनेर बोले। यो मोनरो डक्ट्रीन भनेको के हो र यो कतिको सिरियस कुरा छ कि स्वर्णिम वाग्लेले बोलेको कुरा?
अब सुन्नुहोस्, अब जस्तो यो कति सिरियस कुरो हो भन्ने कुरो स्वर्णिमलाई पनि थाहा छैन। उनी जो बोले नि मैले पनि सुने, उनी जे जुन ढङ्गले बोलेका छन् नि त्यो हेर्दाखेरि यो के हो मोनरो डक्ट्रीन भन्ने उसलाई पनि थाहा छैन। र मैले तपाईँलाई सुरुमा भने यहाँका यिनी प्यादाहरू होइन, यिनी यहाँका एकमुठी कलौमा बाँच्याहरू होइन, कसैले चाहिँ घाँस हालेर चाहिँ बाँच्याहरू, यिनको काम के हुन्छ भने उसले चाहिँ जसले हाल्छ चारो हाल्छ उसले लेखेर दिएको टेक्स्ट पाठ गर्ने हो, यिनको काम त्यति हो। पाठ गर्ने मान्छेलाई बुझ्न आवश्यक हुँदैन क्या।
आफूले त्यो उच्चारण गरे भयो,
अब पाठ गर्ने मान्छेले किन बुझिराख्ने, बुझेर के मतलब छ, त्यो पाठ गरिदिने हो। अब किन यिनी वाचक मात्रै हुन् होइन, कसैको टेक्स्ट वाचन गर्ने वाचन मात्रै किन हुन् भन्छ भने मोनरो डक्ट्रीन के हो पहिले त्यो बुझ्नुपर्छ। त्यो बुझेपछि यिनी को हुन् भन्ने थाहा हुन्छ। जस्तो मोनरो डक्ट्रीन भनेको जस्तो यिनले के बुझाएर छन् मलाई के लाग्यो भन्छ भने त्यो कुनै सम्झौता हो, दुई पक्षीय बहुपक्षीय अमेरिकासँग कसैले गरेको सम्झौता हो भन्ने ढङ्गले एउटा सहमति सम्झौतामै त्यो अगाडि बढायो भन्ने ढङ्गले त्यहाँ प्रस्तुत भए मैले देख्छु। त्यसले के बुझ्छु भन्छ भने मोनरो डक्ट्रीनको सार यिनलाई थाहा छैन,
थाहा नपाएरै बोले।
होइन, यिनी टट्टु हुन्। मोनरो भनेको जस्तो आजभन्दा 201 वर्ष अगाडिको कुरो हो। अमेरिका राष्ट्रपति जेम्स मोनरो राष्ट्रपति हुँदाखेरि अमेरिकन कङ्ग्रेसलाई सम्बोधन गर्दाखेरि बोलेको कुरा हो यो, कुनै देशसँगको सम्झौता होइन। उनले के भने भन्दाखेरि 23को चाहिँ काङ्ग्रेसलाई सम्बोधन गर्दा युरोपियनहरूलाई चेतावनी थियो। त्यो बेला स्पेन र पोर्चुगलको दबदबा थियो ल्याटिन अमेरिकामा, विशेष गरी ल्याटिन अमेरिकाको कुरा हो जो दक्षिण अमेरिका भन्छौँ नि हामीले, मध्य अमेरिका र दक्षिण अमेरिका, मेक्सिकोदेखिको दक्षिण सबै। अब उनले कङ्ग्रेसबाट के भन्यो भन्छ भने पश्चिमी गोलार्ध अथवा उत्तर दक्षिणको जो काल्पनिक रेखा छ नि बिचबाट, त्योभन्दा पश्चिमको जो गोलार्ध हो त्यो अमेरिकाको स्वार्थको क्षेत्र हो होइन, यहाँबाट युरोपियनहरू बाहिर जाउन्, यो हामीलाई चाहिँ सह्य हुँदैन होइन। पश्चिमी गोलार्ध हाम्रो हो, हाम्रो स्वार्थको क्षेत्र हो, युरोपियनहरू यहाँ खेल्न पाउँदैनन्। उनले त्यो आदेश जारी गरे, एक खालको धम्कीपूर्ण आदेश दिए युरोपियनहरूलाई। धम्की पनि त्यो स्पेन र पोर्चुगललाई दिएको हो, अलिअलि फ्रान्समा थियो, फ्रान्सको थियो, जस्तो मेक्सिको जस्ता केही देशमा फ्रान्सको थियो, क्यारिबियन केही देशमा पनि फ्रान्सको थियो, तर अधिकांश दक्षिण अमेरिका अधिकांश स्पेनको, त्यसपछि पोर्चुगलको। अनि उनले धम्की दिए। त्यसपछि त्यही तनावको बिचमा होडबाजी प्रतिस्पर्धा त्यस्तै चल्यो र चाहिँ 1865बाट अमेरिका नाङ्गो चाहिँ हस्तक्षेपको रूपमा उत्र्यो र मेक्सिकोमा गयो पहिलोपटक। त्यही मोनरो डक्ट्रिनलाई ढाल बनाएर, किन मोनरोले जो घोषणा गरेको थियो नि पश्चिमी गोलार्ध हाम्रो हो भन्ने जो घोषणा गरेको थियो नि, त्यसैलाई ढाल बनाएर 65मा त्यहाँको फ्रान्सले चाहिँ खडा गरेको राजा थियो होइन मेक्सिकोमा, त्यसलाई चाहिँ पल्टाएर कु गराएर चाहिँ तपाईँको एउटा राष्ट्रपति चाहिँ स्थापित गर्यो मेक्सिकोमा। त्यहाँबाट सुरु भयो। त्यसपछि लगातार अमेरिकाले तपाईँको सायद मलाई लाग्छ दक्षिण अमेरिकाको कुनै पनि देश अब बाँकी छैन। पहिले जस्तो ब्राजिल भयो, अर्जेन्टिना भयो, चिली भयो, त्यसपछि निकारागुआ भयो, ग्वाटेमाला भयो मध्य अमेरिकामा, पनामा भयो, अब त्यसपछि होन्डुरस भयो लगायतका सबै देशहरूमा सत्ता पलट गरायो, कु गरायो, सडक विद्रोह गरायो या मान्छे मार्यो। जस्तो एलेन्डेलाई चिलीमा मार्यो, शून्यको राष्ट्रपतिलाई मार्यो, निकारागुआमा कोन्टा उसका विरुद्ध आएपछि कोन्टा भन्ने एउटा आतङ्कवादी सङ्गठन जन्माएर दशकसम्म लडायो। यस्तो सबै काम गर्यो। त्यो उसले चाहिँ त्यही मोनरो डक्ट्रिन अन्तर्गत गर्यो र कहाँसम्म त्यो थियो भन्छ भने 1962सम्म अमेरिकाको त्यो ढङ्गढङ्गी थियो। क्युबा मिसाइल सङ्कट भन्छ नि, तुर्कीले रुसलाई चुनौती दिएर के अरे चाहिँ अमेरिकाले तुर्कीमा चाहिँ यो वायु चाहिँ तपाईँको युद्धक विमानहरू र चाहिँ मिसाइलहरू तुर्कीमा तैनात गरेपछि त्यसको जवाबमा सोभियत सङ्घले चाहिँ क्युबामा मिसाइल पठायो, अमेरिकाले हान्ने मिसाइल पठायो। अनि त्यसले झनै झनै झडप हुने स्थिति आयो। पछि अमेरिका डरायो, अब सोभियत सङ्घ त युरोपियन देश त थिएन, यिनले मोनरो डक्ट्रिनबाट सर्लक्क लखे जस्तो स्थिति त थिएन। नसकेपछि सम्झौता गर्यो। तुर्कीमा जति उसले राखेको थियो सबै नष्ट गर्यो होइन। तुर्कीमा रुसलाई लक्षित गरेर राखेका सबै हतियार, युद्धक विमान, मिसाइल उसले नष्ट गर्यो, त्यहाँबाट निकाल्यो। अब त्यसबाबत रुसले चाहिँ मिसाइलहरू क्युबा लग्दै गर्दा फर्कायो। अब त्यसपछि यसको मोनरो डक्ट्रिन सकिएको हो औपचारिक रूपमा, पहिलो चाहिँ मार त्यही खायो। अब यसको क्यारेक्टरमा जाउँ। अब यो घटनाभन्दा पनि महत्त्वपूर्ण कु सबै देशमा भएको छ, आफ्नो अनुकूल सबै देशमा कु गराएर कब्जा गर्यो, उपनिवेश बनायो। यसका विशेषताहरूमा जाउँ। तपाईँ स्वर्णिमको कुरा गर्नुभयो नि, पहिलो विशेषता यो कुनै द्विपक्षीय वा बहुपक्षीय सम्झौता सहमति होइन।
यो गुण्डागर्दीको भाषामा दिएको आदेश हो। पहिलो कुरा मोनरो डक्ट्रीन गुण्डैगर्दी हो।
मोनरो डक्ट्रीन भनेको गुण्डागर्दीको भाषा हो।
अमेरिकाको राष्ट्रपतिले आफ्नो काङ्ग्रेसमा जारी गरेको भाषण हो यो, कसैसँगको सहमति होइन। नम्बर एक। दोस्रो, यसले के बुझिन्छ, अमेरिकाले भने चाहिँ, मुनरोले भने चाहिँ उसले के भन्छ, यो क्षेत्र हाम्रो स्वार्थ क्षेत्र हो भन्छ। यो अरूको स्वार्थका कुरा गर्दैन, होइन, उसले आफ्नो स्वार्थको कुरा छ। ल्याटिन अमेरिका भनेको हाम्रो खेत हो भन्छ उसले, हाम्रो खेतबारी हो भन्छ। दोस्रो विशेषता बुझ्नु पर्यो। यसको मतलब हो अरू देशको सार्वभौमसत्ता उसले स्वीकार गर्दैन, मोनरो डक्ट्रिनले स्वीकार गर्दैन। तेस्रो कुरा, उसको स्वार्थको क्षेत्र हो भन्ने नाममा उसले सबै देशमा कु गराएर हत्या गरेर आफ्ना कठपुतलीहरू स्थापित गर्न चाहन्छ। अमेरिकाले गरेको त्यही हो। त मोनरो डक्ट्रीन भनेको गुन्डा सिद्धान्त हो, पुरै गुन्डा सिद्धान्त होइन। मैले भने जस्तो सैन्य हस्तक्षेप गर्दै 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 ल्याटिन अमेरिकाको कुनै पनि देश बाँकी राखेन, कैयौँ राष्ट्रपति मार्यो। चिलीमा जस्तो समाजवादी वामपन्थी राष्ट्रपति एलेन्डे जितेका थिए, उनको हत्या गरायो, होइन। निकारागुवामा त्यस्तै गर्यो। अब हैटीमा त अहिलेसम्म 1903बाट सुरु भएको हैटीमा अहिलेसम्म रोकिन्न, अहिलेसम्म अमेरिकनहरूको अपराध जारी छ। भनेपछि यो डक्ट्रिनलाई यति सकारात्मक ढङ्गले प्रस्तुत गर्ने जो छन् नि, होइन, एउटा पाटो त यसको छेउटुप्पो केही पनि बुझेका छैनन्, मोनरो डक्ट्रीन के हो भने केही बुझेका, त्यसको स्पिरिट र अन्तर्वस्तु बुझेका छैनन्। दोस्रो, कसैले बुझेको छु भन्छ भने त्यो यति नीच अपराधी हो नि, यति नीच अपराधी हो, त्यस्तो नीच अपराधीका मुखमा गु कोच्याएर त्यसलाई दिउँसै काटिदिनुपर्छ, होइन। इन्डिया जस्तो मैले हेरेँ र नेसनलिजम रे, त्यसको बाउको वीरता हो त्यो जो बोल्ने, त्यसको बाउको वीरता हो नेपाल र नेसनलिजम। रको हावा खडा गर्न हुँदैन रे, किन विश्व त्यहाँ गयो अरे, कहाँ गयो विश्व? विश्व त्यही चिजको विरुद्धमा उर्लिसक्यो अहिले, होइन। विश्व यिनले भनेको भन्दा उल्टो ठाउँमा आइसक्यो। अफ्रिकाबाट पश्चिमाहरू सफाया भइसके, होइन।
भनेपछि मोनरो डक्ट्रीन अनुसार जसरी अमेरिकाको आसपासका राज्यहरूमाथि गुण्डागर्दीको भाषा बोलेर त्यो गरिएको थियो, भारतले त्यही गर्न पाउनुपर्छ भने हो स्वर्णिमले।
होइन, त्यही होइन, मोनरो डक्ट्रीन भनेकै त्यही हो, होइन।
अनि स्वर्णिमले नेपाल अनि त्यो ठुलो राष्ट्रद्रोह होइन यो।
राष्ट्रद्रोह मैले भन्छु त्यो त कुत्ता पनि होइन, त्यो त कुत्तै पनि होइन, होइन। जस्तो कुत्ताले पनि चाहिँ टोक्नुभन्दा अगाडि, केही गर्नुभन्दा अगाडि त सोच्छ नि, त्यसको रिजल्ट के हुन्छ, प्रतिक्रिया के हुन्छ भने त सोच्दा हो त नि कुत्ताले। यिनीमा त सोच्ने सामर्थ्य पनि देखिएन, होइन। तपाईँको मुनरो अमेरिकाले जस्तै इन्डियाको जस्तो दक्षिण एसिया इन्डियाको इन्ट्रेस्ट क्षेत्र हो, होइन, अरू देशको सार्वभौम सत्ताको कुरो गर्न हुँदैन, त्यसको काम छैन, होइन। भनेपछि मोनरो डक्ट्रिनकै कुरा गर्ने हो भने अमेरिकाले जसरी ल्याटिन अमेरिकाभित्र कु गरायो, हत्या हिंसा गराएर आफ्नो अनुकूल वातावरण गरायो, त्यो इन्डियाले पाउनुपर्छ भने त्यो मान्छे हुन्छ कि कुत्ता, त्यसको स्तर हो बुझ्ने हामी। त्यस कारणले यिनीहरू के हुन्छ भने नेपालको अहिले घिनलाग्दो राजनीति छ नि, यो राजनीतिको माहौल एक खालको साम्राज्य छ नि, होइन। यसलाई हेरिकन यिनी खेले मान्छे हुन्। वातावरण अलिकति उक्लिने बित्तिकै यिनलाई सास फेर्न पनि दिनुहुन्न। मैले भने यिनीको स्तर कुत्ताको पनि होइन क्या, यो रेबिज लागेको कुत्ता हुन्छ नि, रेबिज लागेको कुत्तामा पनि अलिकति समझदारी हुन्छ, समझदारी
भनेपछि मुकुल ढकालले त्यो बोल्नु र यस्तो भिडियो सार्वजनिक हुनु र एक वर्ष अगाडि पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएर मोदीलाई भेट्न खोज्दा भेट नपाउनु, तर 2 दिनपछि स्वर्णिम वाग्लेले मोदीलाई भेट्नु, यी कुराले के सङ्केत गर्छ?
होइन। मैले तपाईँलाई भनेन, मैले सुरुमै भनेन नि, जस्तो यही हो, हेरै समस्या यही हो। जस्तो नेपालीहरूको समस्या कहाँ छ भन्छ भने मलाई लाग्छ 99% चाहिँ नेपालीहरू एमसिसीको विरुद्धमा छ, होइन। हामीले हेऱ्यौँ नि त एमसिसीको पालामा एसपिपी एमसिसीको विरुद्धमा छ, तर त्यही मान्छेलाई प्रयोग गरेर स्वर्णिम वाग्ले जितायो अमेरिकनले, होइन। त्यो माओवादी एमाले काङ्ग्रेसलाई गाली गरे भरमा घन्टीको नाममा खडा गरेर मान्छे नेपालीलाई कसरी बेकुफ बनाइरहेछ। नेपालीको समस्या यही समस्या दुरुपयोग गरिरहेछन् सबैले। अब तिनी पात्रले के गर्छन्, काङ्ग्रेस एमाले माओवादीलाई गाली गरेर घन्टीको नाममा खडा गरेका पात्रले के गर्छन्, इन्डियाले मोनरो डक्ट्रीन झैँ एउटा डक्ट्रीन पेस गर्न पाउनुपर्छ,
त्यो र नेसनलिजमको कुरै नगरौँ भने
कुरै नगरौँ भनिरहेछ, होइन। रले जे गर्यो ठिक गर्यो भनिरहेछ उसले। र नेसनलिजम हजुर
यो त रगत उम्लिने कुरा हो नि है। वास्तवमा नेपाली जनता यदि साँच्चीकै जिउँदा छन् भने त यो त रगत उम्लिने।
जिउँदा छन् भने यिनी मान्छे तुरन्तै मारिन्थे। मैले भनेको थियो नेपालीहरू जिउँदो भएको भए यिनी मान्छे बोलेर बाहिर निस्किने बित्तिकै यिनी मारिन्थे, मारिनु पर्थ्यो। हो, नेपालीहरूको यही कमजोरीको फाइदा उठाइरहेको छ यो अपराधी तत्त्वले। र मैले अर्को एउटा के जोड्न चाहन्छु भने यो अहिले होइन, यो धेरै पहिलेको मिसन हो। यद्यपि ऊ अमेरिकन एजेन्ट हो, एकदम कर्मचारी हो, तर अब उसले चाहिँ इन्डियालाई उक्साएर, इन्डियालाई चाहिँ ठुलो बनाएर अथवा इन्डियाको प्रभुत्व हुनुपर्छ भनेर जो बोल्यो नि होइन, त्यसका पछाडि उनका आफ्ना ट्याक्टिक्स छन्। अहिले त्यहाँ नजाउँ, सो इन्डियालाई गरेको छ होइन, हो ऊ अमेरिकन कर्मचारी। तर अब यो एउटा मिसनमा ऊ किन बोलिरहेको छ म तपाईँलाई भन्छु। जस्तो हामीले सुन्छौँ नि नेहरू डक्ट्रिन, यद्यपि त्यो लिखित डक्ट्रिन त होइन, नेहरू डक्ट्रिनको कुरो यही हो, दक्षिण एसिया इन्डियाको। अब आरएसएसको अखण्ड भारत यही हो, सेम यही हो, नाम फरक छ, सुन्नुहोस् है, नाम फरक छ। अब एक थरीले नेहरू डक्ट्रिन भने, आरएसएसले अखण्ड भारत भन्यो, दक्षिण एसिया मात्रै होइन बर्मासम्म, अब यो प्राचीन भारत हो, एउटै भारत थियो होइन, त्यो चाहिँ हुनुपर्छ होइन। त्यो मात्रै होइन, अर्को डरलाग्दो माओवादी युद्धकालमा दिल्लीमा भात खुवाएर दिल्लीमा चाहिँ ज्वाइँ बनाएर इन्डियनहरूले प्रचण्ड बाबुरामलाई कम्पोसा गठन गर्ने निर्णय गर्न पठाए। कम्पोसा भनेको दक्षिण एसियाली फेडरेसन कम्युनिस्टहरूको रे।
रिम पनि बनाए के अरे,
रिम त अन्तर्राष्ट्रिय सङ्गठन भयो, रिम त एउटा सङ्गठन भयो, अब एउटा राजनीतिक सङ्गठन भयो, यो त चाहिँ भौगोलिक सङ्गठन हो क्या।
रिमको अध्यक्ष पनि
कम्पोसा भनेको के भन्छ भने जस्तो इन्डियाले अखण्ड भारत भन्छ नि, अथवा चाहिँ तपाईँको सोभियत सङ्घ थियो नि पहिले, 15वटा राज्यहरूको एउटै देश थियो नि त सोभियत सङ्घ, त्यस्तै चाहिँ तपाईँको दक्षिण एसियाको एउटै सङ्घीय देश बनाउनुपर्छ भनेर त्यसलाई कम्पोसा नाम दिएको थियो माओवादीले।
हजुर,
माओवादीबाट कम्पोसाका निर्णय गर्न लगायो इन्डियाले, त्यसैलाई स्वर्णिमले मोनोरो डक्ट्रीन भने हो होइन, कुरो त्यही हो।
बाफरे।
त्यसैलाई उसले मोनोरो डक्ट्रीन भन्यो, किन यिनले त यिनका मालिकले जसले जसले जे शब्द दिन्छ त्यही भन्ने नि हो होइन। उनले त आफ्नो शब्द स्थापित गर्छन्, जस्तो अमेरिकनहरूले चाहिँ आफ्नै शब्द स्थापित मोनोरो भन्न लगाए, अब इन्डियनहरूले कम्पोसा भन्न लगाए होइन, आरएसएसले अखण्ड भारत भन्छ, कल्चरली अलिकति सांस्कृतिक भाषामा भन्छ। अब चिज के हो भन्छ भने यिनको जो चाहिँ प्रभुत्व
भनेपछि यस्ता नेताबाट देश कसरी सुरक्षित हुन्छ र जनताले हामी नेपाली भनेर गर्व गरेर बाँच्न सक्ने अवस्था छ त? अब गर्ने के त अन्तिममा भनिदिनुहोस् त।
होइन गर्ने यस्तो हो, होइन मैले त बारम्बार भनेको के हुन्छ भने गर्ने के भन्दाखेरि जस्तो के गर्ने कसरी जाने त्यो दोस्रो कुरा भयो क्या। पहिले त नेपालीहरूको तपाईँ हाम्रो समस्या के भन्छ भने जस्तो अहिले पनि देखिरहेको छु नि, मैले भने नि जस्तो यो पक्ष प्रतिपक्ष अहिले कुकुर झगडा संसदमा देख्नुभयो नि होइन, गिरिबन्धु छानबिन हुन्छ कि हुन्न, भुटानी छानबिन हुन्छ कि हुन्न होइन, अथवा चाहिँ सहकारी छानबिन हुन्छ कि ललिता हुन्छ कि हुन्न, मानव चाहिँ तपाईँको बडो अर्को कुनै सदाचारी छ जस्तो गरिरहेछन् नि।
ललिता निवास हुन्छ कि हुन्न?
अब यसमा मान्छे विभाजित भए देख्छु मैले यहाँ, यो ठिक यो बेठिक, नेपालीहरूको दुःखद स्थिति होइन। यिनी सबै एउटैका सन्तान, यिनी सगोत्रीहरू होइन, सारा देश विरुद्ध काम गर्दै आछन् होइन, सबै मिलेरै खाइरहेछन्, मिलेरै लुटिरहेछन्, कोही कसैको प्रतिपक्ष भएर होइन एउटा नयाँ नेपाल बनाउने खाकासहित कोही आएकै छैन, सबैको व्यवस्था यही हो। यो दुर्भाग्य, सबभन्दा ठुलो दुर्भाग्य यो हो। यो जुन दिन चिरिन्छ नि, नेपाली जुन दिन बुझ्छ, जुन दिन यो चिरिन्छ नि, यिनीहरू चाहिँ तपाईँको 2 महिना टेक्यो भने मलाई मान्छे नमलाई, यिनीहरूको केही पनि छैन।
तर त्योभन्दा अगाडि देश त जोगाउनु पर्यो नि त।
देश
यसै गरी मोनरो डक्ट्रीन अनुसार देशै बुझाइदियो भने त बर्बाद भयो नि,
हो नै त्यो त यिनको सपना भयो, उनले गर्ने नै भए, तर त्यो त चाहिँ नेपालले मात्रै तय गरेर त हुने त नेपालमा सक्ला नि, एकछिन मानौँ, एकछिन नेपालमा सक्ने, विश्वको भूराजनीतिलाई बनाउनु दिन्छ। मोनरो डक्ट्रीन अनुसार इन्डियाको चाहिँ तपाईँको के अरे अखण्ड भारत अथवा चाहिँ कम्पोसा अथवा स्वर्णिम अहिलेको मोनरो सिद्धान्तबाट दक्षिण एसिया चल्छ, चल्न दिन्छ। त्यही इन्डिया सिद्धिने स्थिति आइसक्यो। इन्डिया तपाईँले अहिले पछिल्लो घटना भनिदिउँ, केरल प्रान्तले जहाँ वामपन्थीहरूको गठबन्धनको सरकार छ, केरल प्रान्तले इन्डियाको संविधान कानुन र केन्द्रीय सरकारलाई चुनौती दिँदै अन्तर्राष्ट्रिय सचिव नियुक्त गर्यो विदेश मामिला हेर्ने। राज्यले वैदेशिक मामिला हेर्ने, अन्तर्राष्ट्रिय सम्बन्धको मामिला हेर्ने भनेर सचिव नियुक्त गरेर इन्डियामा बवाल भइरहेछ अहिले। इन्डियालाई त त्यसरी चुनौती दिन थाले चाहिँ स्टेटहरूले होइन, उतातिर मणिपुरको त्यस्तो हालत छ, खालिस्तानको त्यस्तो हालत छ, जम्मू काश्मीरको त्यस्तो हालत छ, अनि त्यो इन्डियाले चाहिँ अखण्ड भारत बनाउँछ, तपाईँ मोनरो डक्ट्रीन लागू हुन्छ, यिन त बौलाले पत्याउने कुरा हो, त्यो इन्डिया कतिखेर जान्छ भन्ने स्थिति छ होइन। भनेपछि तर यो अभिव्यक्ति किन आउँछ भन्छ भने, अभिव्यक्ति यस्तो नाङ्गो ढङ्गले किन बोल्छन् भने एउटा यिनीहरू टेक्स्ट वाचन गर्ने हैसियत त्योभन्दा बढी होइन। जे लेखेको छ हुबहु होइन, कमा फुलस्टप पनि चाहिँ तल माथि नपरिकन भट्याइदिने हो, उसको काम त्यति हो, उसले जिम्मा दिने। दोस्रो के हुन्छ भने यिनको विक्षिप्तता हो। जस्तो विक्षिप्तता के भने यति नाङ्गो भएर किन बोल्नु पर्यो त, जस्तो यति भएपछि त मेरो त लङ्गौटी पनि सब तल झर्छ भन्ने स्वर्णिमलाई थाहा छैन त भन्नु पर्यो। उनीहरू अन्तिम अवस्थामा आए, अन्तिम उनको मालिक उनलाई चारो हाल्ने, उनलाई माननीय बनाउने, भोलि मन्त्री बनाउला, उनको मालिकको सासै जान लाग्यो।
विवश छन् होइन।
अहिले ट्रम्पमाथि गोली चलिसक्यो होइन, ट्रम्पमाथि चल्यो भने भोलि बाइडेनमाथि चल्दैन गोली होइन। अन्नदाताको चारो हाल्नेको हविगत त्यस्तो छ, अनि त्यो छटपटी हुँदैन, चारो खानेको छटपटी हुँदैन, बचेर छटपटिन्न, माउ मऱ्यो भने, मर्न लाग्यो भने छटपटी छ। त्यस कारणले गर्दाखेरि त्यो छटपटी ओकल्छन्, कुण्ठा छटपटी विक्षिप्तता यिनीहरू ओकल्छन्।
उनीहरूले सोचे जस्तो
नत्र भने यसरी सर्वाङ्ग यो त कस्तो आयो भन्छ भने ऊ बाबुराम जस्तो भइगयो यो त होइन। बाबुरामको एकचोटि मलाई सम्झना छ, एकचोटि रको चिफ आउँदै थियो नेपाल, अनि त्यो भन्दैछ, अब यहाँ अलिकति ठसफस भइरहेको थियो, संविधान जारी गर्ने बेला थियो, अब बहस चलिरहेको थियो, भएको थिएन। बाबुरामले के बोल्यो अघिल्लो दिन, नेपालमा 24 घन्टाभित्र कुनै ठुलै उथलपुथल हुन सक्ने सम्भावना छ, आकाश पाताल हुन सक्ने सम्भावना छ भन्छ मिडियामा। के भन्या यो भन्या त अब भोलिपल्ट रको प्रमुख आउँदैछ नेपाल भनेपछि त्यो दासहरूलाई कमाराहरूलाई यत्रो विश्वास हुन्छ नि मालिकप्रति होइन, त्यो स्कुलिङ त्यस्तो बनाइदिया हुन्छ, मालिकप्रति यस्तो विश्वास हुन्छ नि कि त्यसले चाहिँ तपाईँको जस्तो यहाँ पनि हाम्रो जस्तो छोराछोरीहरू काम लाग्ने थाक्ने मान्छे हुन्छ नि सडकमा गफ गर्ने, तर घरभित्र त छोराछोरीले त्यसका कुरा सुन्यो भने त ए हाम्रा बा त तगडा रहेछन् त भन्छन् नि बिचरा नबुझ्ने मान्छेले। त्यस्तै यिनका बाहरू यिनलाई त चाहिँ एकदम अजम्बरी अजय कालजयी होइन, यसले यहाँ चाहिँ तपाईँको खुट्टा चाहिँ टेक्ने बित्तिकै नेपाल त अहिले चाहिँ 10 रेक्टरको भुइँचालो जान्छ, उनको दिमागमा त्यो हुन्छ। हो त्यही हो, अहिले त्यही हो, स्वर्णिमको त्यही हो होइन। किन चाहिँ मेरो मालिकले चाहिँ चाह्यो भनेपछि अब चुट्कीको खेल हो यो, मोनोरो डक्ट्रीन चुट्कीको खेल हो होइन।
त्यो सम्भव छैन, तर त्यो सम्भव छैन।
यो सपना देख्दा यिनी सिद्धिहाल्छन्, यो सपना देख्दा देख्दै यिनीहरू सिद्धिन्छन्, त्यही विक्षिप्तता हो। यति नाङ्गिनु पर्ने बाध्यता किन आयो भन्छ भने उनीहरू अन्तिम अवस्थामा पुगे। मैले बुझेको त्यति हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।